मैले वास्तवमा भने मेरो श्रीमती, मेरो छोरोको आँसु कहिले देखेको थिइनँ। अनि मैले उनीहरूको त सङ्केत मैले पाएँ कि म केही न केही सिरियस छु भनेपछि म धरान गएँ। धरान गएपछि डक्टरले के भन्नुभयो मलाई भने, डाक्टर सञ्जीव शर्मा, त्यहाँ प्रहलाद कार्की, त्यहाँ मेरो दिदीको छोरा भान्जा त्यहाँ बस्नुहुन्छ, उहाँहरूले मलाई पहिले व्यवस्था गरेको रहेछ। यदि म आधा घन्टा ढिलो भएको भए म बाँच्ने रहेनछु। मैले भने म मर्न तयार, किनभने मान्छे मरो, मरेका मान्छेले किन भोट दिने भनेर, अब दिने कि नदिने भनेर अब चर्चा भएको मैले सुने। अब मैले त्यो आइसियुबाटै मैले एउटा फोटो खिचेर हालिदिएँ। अब मान्छेमा झन् तरङ्ग भएछ, देख्नुभयो, मरेको लास अब बोल्नु पर्ने नि त, मैले फोटो मात्रै खिचेर हालेँ, मैले केही भनिनँ। अनि मैले आधा घन्टापछि फेरि हात जोडेर म भोलि आउँछु है, मलाई केही भएको छैन भनेपछि अब भोलि त जानु पर्यो। अब डाक्टरले कुनै हालतमा जान दिनु भएन, तर मैले यस्तो जिद्दी गरेर 30 गते बिहान 8 बजे उहाँहरूले भोट हालेर डाक्टर पनि सँगै राखिदिएर त्यो ग्यासहरू अथवा के भन्छ त्यो अक्सिजन पनि सँगै दिएर अनि मलाई घर पुर्याएर नुहाइ धुवाइ गरेर खाना खाएर भोट हालेर एक चरण त्यही एम्बुलेन्सबाट म हिँडेर ल म स्वस्थ छु, म आउँछु भनेर म निर्मत हिँडेको।
अक्सिजन।
अनि मैले बाटैमा हिँड्ने बेलामा मतगणनाको लागि चिठी लेखेर निर्वाचन घोषणा हुनुभन्दा म 2 घन्टा अगाडि मात्रै म त्यहाँ पुगेको। त मलाई लाग्छ अहिलेसम्म मेरो जानकारी आएअनुसार 1-2 दर्जनभन्दा बढी मानिस दिनमा त्यहाँ अवलोकन गर्न गए जस्तो मलाई लाग्दैन। त्यहाँ अवलोकन गर्नुपर्ने त्यो उनै छैन नि त, अब के हेर्ने त, अग्लोमा चढेर हेर्ने चाहिँ के त? र अब त्यो बिजनेस टावर भनेको छ, अब बिजनेस गर्न त्यो पर 7-8 नगरदेखि 7-8 किलोमिटर पर अव्यवस्थित ठाउँमा को किन्न जान्छ त? अलिकति प्रधानमन्त्री भएपछि आफ्नो पार्टीको मात्रै घेराको कुरा नसुन्दै हुन्थ्यो भन्नेसम्म चाहिँ सुझाव राख्न चाहन्छु। कमसेकम हामी पनि निर्वाचित जनप्रतिनिधि हौँ, अझै खुलेर
मतदाता पनि हो हैन?
मतदाता पनि हो। फेरि कोलिसन अब भन्ने हो भने हामी त राप्रपा र एमाले मिलेरै हालेको हो होइन। अब निर्वाचित जनप्रतिनिधि भएको मेरो त अधिकार पनि हो। अलिकति पार्टीका मात्रै कुरा अलिक धेरै नसुन्दै हुन्थ्यो, हाम्रा पनि कुरा सुनिराख्नु भएको छ, अझ बढी सुन्दै हुन्थ्यो भन्ने हो। त्यति अझ बढी सुनिदिए चाहिँ अब दमक अर्कै हुन्थ्यो। मैले कहिल्यै पनि म मेयरमा उठ्दा 7,000 भोट घटेन। अब यो 5 वर्षमा मैले 5,000 भोट पनि कमाइनँ होला त। त्यहाँबाट छलफल गर्नुहोस्, कसैले पनि मेरो बारेमा चिन्ता गर्दा दमकको विषयमा राम थापा उठ्दा घटीमा 5,000 6,000देखि गन्ती म सुरु गर्नुपर्छ। त्यति म जहिले पनि मैले प्रमाणित गरेको छु। अब म पार्टीको एउटा निर्णायक मान्छे भएको कारणले पनि मैले यहाँ उठ्नुपर्छ भन्दा मलाई त्यत्रो दुविधा हुँदैन। राजा होइन राज संस्था आउनुपर्छ भन्ने कुरामा म विश्वस्त छु, ल्याउनुपर्छ। यहाँ दर्जनौँ राजा मानेर नेपालको हित हुँदैन र राष्ट्रियता दह्रो पनि बन्दैन। हामी अब केही समयपछि फेरि राज संस्थाको पुनर्स्थापनाको बारेमा आन्दोलन गर्छौँ र त्यो निर्णायक हुन्छ। म गाडीमा मात्रै हिँड्दिनँ, म यो बाटो हिँड्दा सिटीवाल रिक्सावाल बाटो हिँड्ने मानिसहरू हात मिलाउँदा के छ कसो छ भन्नुहोस्। अहिले मात्रै दमकका मजदुरहरूको लागि 10 लाखको भलाइ कोषको स्थापना गरिदिएको छ, 10 लाखको। अब एउटा कार्यविधि बनाएर सिटी चालक तपाईँको हल्का के भन्छ सवारी चालकहरूले अब त्योबाट फाइदा लिन सक्छ।
ल मेयर साहब नमस्कार है।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
काठमाडौँ आउनुभएको छ दमकबाट, खास के कति काम ल्याउनु भयो?
हजुर। म दुई तिनवटा काम ल्याएको। पहिलो त नगरपालिका महासङ्घको बैठक थियो, 2 दिनै त्यहाँ भाग लिएँ। त्यसपछि मन्त्रालयमा केही कामहरू थिए, त्यही विषयमा म आएको।
भयो कामहरू मेयर साहब?
काम अगाडि बढिरहेको छ।
तपाईँ राप्रपाबाट प्रतिनिधित्व गरेर चाहिँ होइन निर्वाचनमा होमिनु भयो, जुन हिसाबको मत ल्याएर तपाईँ निर्वाचित हुनुभयो नि, त्यहाँबाट जाउन त्योभन्दा अगाडि पनि तपाईँ मेयरमा त उठ्नुभएको थियो होइन, तर झिनो मतान्तर देखिन्थ्यो कि, तर यो पालि चाहिँ गठबन्धन होइन,
हजुर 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 हो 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 हो। काङ्ग्रेस माओवादीसँग गठबन्धन भयो, एमालेको विरुद्धमा मैले तेस्रोचोटि जितेँ, तेस्रोचोटिको पालामा। नभए सधैँभरि दोस्रो भएको थिएँ। यसपालि चाहिँ मैले 585 भोटको अन्तरले जितेको।
त्यो गठबन्धन नि सामान्य थियो कि होइन? अहिले आएर तपाईँलाई कस्तो लाग्छ त्यो गठबन्धनको विषयमा? किनभने केन्द्रको राजनीति हेर्ने हो भने होइन, अहिले अब जुन खालको टकराव देखिन्छ नि, त्यो बेलाको गठबन्धन अहिले सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
हजुर। गठबन्धन एउटा अप्रत्याशित थियो, किनभने जहिले पनि एमाले जितिरहने, राप्रपाले दुईवटा वडा जितेको थियो त्योभन्दा अगाडि, नभए सबै एमाले। अब म जहिले पनि दोस्रो भएँ, नेपाली काङ्ग्रेस पनि उपमेयरमा दोस्रो। यो हिसाबले अब एमालेलाई रोक्न हाम्रो गठबन्धन अपरिहार्य थियो र त्यो चाहिँ दमकमा मात्रै भयो। दमकमा केही कारणहरू छन्, अब त्यो मैले खुलस्त म भन्न कति मिल्दैन पनि। जस्तो नेपाली काङ्ग्रेसको केही साथीहरू अहिलेको उपमेयरलाई जिताउन खोज्नुहुन्थ्यो।
हजुर,
अब दोस्रो कुरो उहाँ एक्लैले जित्न सक्ने स्थिति पनि थिएन। म पनि मेयर हुने एउटा इच्छा पार्टीको प्रदेश अध्यक्ष भएको नाताले मैले पनि नेपाली काङ्ग्रेसका केही साथीहरूसँग अनुरोध गरेँ र माओवादी पनि एमालेलाई रोक्ने हिसाबमा थियो। यो तिनैको स्वार्थ मिल्यो। मेरो पनि आफ्नो मेयर हुने आकाङ्क्षा, नेपाली काङ्ग्रेसका केही साथीहरूलाई उपमेयर बनाउने आकाङ्क्षा र माओवादीलाई एमाले रोक्ने आकाङ्क्षा, यो तिनटै कुरा मिलेर हामीले गठबन्धन गऱ्यौँ।
अहिले के छ तपाईँहरूको त्यो गठबन्धन?
गठबन्धन अहिले के छ भने गठबन्धन त कायमै छ, तर यो नेपाली काङ्ग्रेस र एमालेको सरकार भएपछि हाम्रो गठबन्धन भत्क्यो। अहिले काङ्ग्रेस र एमालेको गठबन्धन छ, बाँकी हाम्रो अब हाम्रो मात्रै छ, अरू त जितेकै छैनन्। स्थिति अलिक फरक छ।
वार्डमा के छ राप्रपाको?
राप्रपाको एउटा वार्ड छ, काङ्ग्रेसको दुईवटा वडा, 7वटा वडा एमालेको।
अनि यस्तो परिस्थितिमा नि तपाईँले नेतृत्व गर्नुभएको छ नगरपालिकाको, त्यो कतिको अप्ठ्यारो हुन्छ?
हजुर हजुर हजुर। अप्ठ्यारो तपाईँले कल्पना भन्दा गरे भन्दा दसौँ गुणा बढी छ। अप्ठ्यारो मात्रै असहज पनि छ। अब एक त साथीहरूले आजसम्म जितेको त्यो ठाउँ, अब त्यो हारेको पीडा पनि अब सहज मान्न नसकेको र उहाँहरू बहुमत भएको कारणले पनि काम गर्न त्यति सजिलो छैन। पहिलो एक वर्ष त 3 महिनापछि मात्रै नगरसभा भयो। त्यसपछि नगरसभा र बैठक त समयमै भइरहेका छन्, तर जुन रूपमा गर्ने वातावरण बन्नु पर्थ्यो त्यो वातावरण चाहिँ बन्न सकेन,
त्यो छैन।
छैन।
अनि जनताको काम?
जनताको काम त हामी सुख दुःख गरेकै छौँ, पहिलोको भन्दा केही न केही परिवर्तन त गरेकै छ। मैले उदाहरणै दिनुपर्छ भने मसँग दर्जनौँ उदाहरण छन्। पहिलो त हामीले पहिलो हामीभन्दा आउने साथीहरूले हरेक वडामा बजेटको सिलिङ 8 करोड मात्र थियो, 8 करोड 10वटा वडामा बाँडिन्थ्यो भने अहिले 16 करोड बाँडिन्छ, भनेको बजेटको सिलिङ डबल भयो।
3 वर्षमा। र दोस्रो, कर ट्याक्स कुनै बढेको छैन। एउटा परिवर्तन र दमकका जनताले त्यो उपहार पाए भन्ने मलाई लागेको छ। दोस्रो, हामीले शिक्षामा व्यापक सुधार गरेका छौँ। हामीले 8 कक्षासम्म निःशुल्क र एउटा 4 वर्षे गुणस्तरीय दमक गुणस्तरीय शिक्षा परियोजना भनेर लागू गरेर हामीले सञ्चालन गरेका विद्यालयहरू निजी विद्यालय सोसरह बनाऊँ भन्ने एउटा प्रयत्नमा हामी लागेका छौँ। दुई। तेस्रो, हामीले दमक अस्पताल जो नगरपालिका आफूले सञ्चालन गरेको छ त्यो प्रदेशकै दोस्रो र हामी मुलुकको दर्जनौँ र व्यवस्थित सरकारी अस्पतालमा पुगेका छौँ र करिब करिब 1350 जस्तो मानिसहरू त्यहाँ आउनु भएको छ र सबै सम्भव भएका स्वास्थ्यका विधाहरू हामी सेवा गर्ने कोसिसमा छौँ र अझै गर्दैछौँ पनि। र हाम्रा 9वटा स्वास्थ्य केन्द्रहरू थिए, हामीले करिब 5वटामा यो एमबिबिएस सरको हप्तामा 2 चोटि 10वटा 9वटा वडामा लाने र 5वटामा ल्याब हामीले निर्माण गरेर यो वर्षभित्रमा हामी 9वटा वडामा, एउटा 1 नम्बर वडा चाहिँ अस्पताल भएको हुनाले उसको अलग्गै स्वास्थ्य केन्द्र छैन र हामी हप्तामा 2 चोटि एमबिबिएस सरको सेवा र यो वर्षसम्म सबै वडामा ल्याब सेवा हामी गर्दैछौँ। र हामी हरेक वडामा 3 हप्ताको केएसडिसी कार्यक्रम 90 वर्षभन्दा माथिका वृद्ध आमा बुबालाई हरेक 3 महिनामा घर घरमै गएर विशेष सेवा हामीले प्रदान गरेका छौँ। र अरू फरक समूहका दाजुभाइ दिदीबहिनीहरूलाई पनि, उमेर समूहका दाजुभाइ दिदीबहिनीहरूलाई वडाबाट व्यवस्थित रूपमा हामीले शिक्षा स्वास्थ्य सेवा प्रवाह गर्ने र हामीले करिब 400 परिवारलाई गत वर्ष खाद्यान्नको, अत्यन्तै न्यून आय भएका मानिसहरूलाई खाद्यान्नको हामीले व्यवस्था गऱ्यौँ। कमसेकम 50 किलो चामल, 5 लिटर तेल, 2 लिटर किलो चिनी, 5 डल्ला साबुन हामीले यो दिएर कमसेकम न्यून आय भएका मानिसहरूलाई गरेका छौँ। त्यो पनि यो वर्ष निरन्तर गरेको छ। हामीले करिब करिब 1000 मानिसलाई हामीले स्वास्थ्य बिमा गरेका छौँ र भौतिक पूर्वाधारमा पनि हामीले गत वर्षभन्दा धेरै ठुलो प्रगति गरेका छौँ। नेपाल सरकारले 17वटा नगरपालिकामा विश्व ब्याङ्क मार्फत परियोजना, सडक परियोजना गरेको थियो। हामीले समयमा नै अरूको 1 वर्ष म्याद थपियो भने हामीले समयमा नै त्यो काम सम्पन्न गरेका छौँ।
जस्तो नि मेयर साहब, अब यो तपाईँले कामको कुरा भन्दै गर्दाखेरि तपाईँको नगरपालिका त होइन, प्रधानमन्त्रीको निर्वाचन क्षेत्र गृहनगर पनि हो नि त, त्यसले कतिको प्रभाव पारेको छ?
हजुर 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 हजुर। अब गएको वर्षसम्म त त्यस्तो कुनै प्रधानमन्त्रीको नगर हो भनेर देखिएको थिएन। फाटाफुट्टा एउटा त्यो भ्यू टावर तपाईँहरूले सबै चर्चाको विषय नै छ। बाँकी यो चाहिँ गरियो भन्ने थिएन, तर यो वर्ष चाहिँ नढाँटी भन्नुपर्छ भने दर्जनौँ योजनाहरू उहाँको इच्छामा भएका छन्। र अब यो वर्ष चाहिँ अब केही न केही प्रधानमन्त्रीको नगर हो भन्ने चाहिँ देखिएला, तर त्योभन्दा अगाडि त त्यस्तो अनुभूति हामीले गर्न पाएको थिएन पनि छैन पनि।
योपालि चाहिँ छ।
यो पालि चाहिँ दर्जनौँ योजनाहरू, सडकहरू, खास गरी एक दर्जन लगभग सडकहरू, एउटा बहुतले बस पार्क केही न केही परेको छ। त्यसले चाहिँ दमकलाई केही न केही प्रधानमन्त्री भएको अनुभूति चाहिँ यो वर्ष दिन्छ कि जस्तो लागेको छ।
त्यही त बाहिर चर्चा चाहिँ के हुन्छ भने नि, दमक भनेको प्रधानमन्त्रीको निर्वाचन क्षेत्र पनि, गृहनगर पनि, त्यहाँ त बजेटको ओहिरो लाग्छ, विकास निर्माण अब त्यो हुन्छ नि एक खालको चाहिँ त्यहाँ चाहिँ बजेटको त खोलै बक्स भन्ने चर्चा हुन्छ कि।
हजुर हजुर छैन छैन, त्यो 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 एउटा विरोधको लागि विरोध जस्तो मात्रै मलाई लाग्छ। त्यस्तो खोलै बगाएको कहाँ छ र? त्यस्तो छैन।
कच्ची बाटोहरू प्राय दमकमा छैनन् नि है।
ए कसले भन्नु, किन छैन? तपाईँको प्रशस्त छ नि। कमसेकम हरेक वडामा लगभग सबै गर्ने हो भने 30 किलोमिटरभन्दा घटी छैन नि एराउन्डमा। करिब करिब 150-200 किलोमिटर लगभग सबै कच्चै नै कच्ची छन् नि, कच्चै नै कच्ची छन् नि। कहाँ त्यस्तो छ र?
जस्तो यो अहिले भ्यू टावरको तपाईँले प्रसङ्ग निकाल्नुभयो नि, भ्यू टावर चाहिँ अब खुला गरिएको छ होइन, 100 रुपियाँ टिकट।
हजुर हजुर हजुर।
यो स्थानीय सरकारलाई सञ्चालन गर्न दिँदाखेरि चाहिँ सक्दैनौँ भनेर तपाईँहरू ब्याक हुनुभयो होइन?
होइन, सोधेकै छैन। यो तपाईँहरूले कसरी अनुमानमा भन्नुहुन्छ? हामीलाई कहिले त्यो कुरा सोधिएन। तपाईँहरू सञ्चालन गर्न सक्नु कि सक्नुहुन्न, र अहिलेको सञ्चालन विधिमा के हिसाबले चलिँदैछ मलाई थाहा छैन। हामीलाई पनि त्यो अहिलेको सञ्चालन विधिमा पनि जोडिएको छैन त।
थाहा नै छैन केही पनि।
छैन छैन, अहिले थाहा छैन भनौँ भने एक गतेमा मलाई त्यहाँको सदन सहरीको डी आउनु भएको थियो। त्यो टिकट काट्नेलाई माला लगाइदिनुहोस् भन्नुभयो, मैले हुन्छ भने। त मलाई लाग्छ अहिलेसम्म मेरो जानकारी आएअनुसार 1-2 दर्जनभन्दा बढी मानिस दिनमा त्यहाँ अवलोकन गर्न गए जस्तो मलाई लाग्दैन। त्यहाँ अवलोकन गर्नुपर्ने त्यो उनी छैन नि त। अब के हेर्ने त? अग्लोमा चढेर हेर्ने चाहिँ के त? र अब त्यो बिजनेस टावर भनेको छ, अब बिजनेस गर्न त्यो पर 7-8 नगरदेखि 7-8 किलोमिटर पर अव्यवस्थित ठाउँमा को पो किन्न जान्छ त? अब पसलहरू पनि त्यस्तो केही पनि छैनन्, त्यस्तो छैन अहिले।
अब सरकारले चाहिँ राष्ट्रिय गौरवको रूपमा हेरेको छ, तपाईँ त्यहाँको मेयर, तपाईँलाई चाहिँ त्यो कामै छैन भन्नुहुन्छ।
अनि मैले काम छैन त भनिनँ। भर्सक त अब दमकमा त्यत्रो लगभग 2 अरब रुपियाँ खर्च गरेर बनाएको छ, हामीलाई गौरवकै विषय हो। तर त्यसले जुन रूपमा उपलब्धि दिनु पर्थ्यो र पर्छ र हामीलाई सहभागी गराइएन सम्म भनेको मैले। बन्दा त खुसी नै लागेको छ नि हामीलाई। अब करिब 18 तले भवन बनिएको छ, त्यसले अब त्यहाँबाट आएको राम्रोसँग व्यवस्थित रूपमा सञ्चालन होस्, त्यसको आएको केही प्रति दमक नगरपालिकाले पनि पाओस्, सामान्य रोजगारी नगरवासीहरूले पनि पाउन् भन्ने कुरामा त हाम्रो कहाँ विमति छ र?
होइन, जस्तो त्यहाँबाट के हेर्ने भनेर तपाईँले प्रश्न गर्नुभयो नि, यो त आम जनताले पनि गरेको प्रश्न थियो होइन?
हो। अब म पनि अब जनताभित्र पर्छु त, के हेर्ने त अब? त्यो त अब बनाउनेलाई सोध्नु पर्यो। अब मैले तपाईँले के हेर्ने भन्दा सोध्नुभयो भने मैले के हेर्ने भन्दिनँ।
जस्तो व्यापारिक कम्प्लेक्सको रूपमा अहिले सरकारले अगाडि बढाउँदै गर्दा त्यो व्यापार त्यहाँ हुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अब 15 तलासम्म व्यापार गर्ने, त्यहाँदेखि अरू 3 तला चाहिँ होटल रेस्टुरेन्ट अन्य के कार्यक्रम गर्ने र माथिल्लो तलाबाट दृश्यावलोकन गर्ने भन्ने हिसाबले बनाएको जस्तो मलाई लाग्छ। तर अब हेर्ने भने दमक बजारबाट करिब 8 किलोमिटरभन्दा लगभग टाढा छ। भर्खर एउटा बाटो बनेको छ। यसपालि 10-12 करोड रुपियाँ पैसा लगभग छेउछाउका बाटाहरूको लागि राखेको होला, त्यो पनि पर्याप्त छैन। कमसेकम चारतिरका चारवटा बाटो बनाउनलाई पनि 40-50 करोडले त्यो बाटो बन्दैन। बाटो त बन्नु पऱ्यो नि त जानलाई, होइन? अझै एकतिरको बाटो चाहिँ बनौँ, अब तिनतिरको बाटो बन्न जरुरी छ, होइन? त्यो बनेपछि सहज रूपमा त्यहाँ पुग्न सकिन्छ। अब मलाई लाग्छ दमकको त्यो तल एउटा डिपार्टमेन्ट स्टोर 2 वर्षदेखि खुलेको छ भाटभटेनी। त्यो नखोलेको भए मानिसहरू त्यहाँ केही न केही जाने सम्भावना थियो। अहिले भाटभटेनी बजारकै लगभग 2 किलोमिटरभित्र भएको कारणले पनि अब मानिस त्यहाँ जान सक्ने अवस्था छैन। अब मलाई लाग्छ त्यो कुनै IT को एउटा ठुलो उद्योग बसिदिए अथवा होटल बसिदिए अथवा यो कम्बाइन्ड कमर्सियल अलिक बिग हाउसहरू, व्यक्तिको घर होइन, कमर्सियल बिग हाउसहरू गइदिए अथवा यो अहिलेको जुन यो प्रविधियुक्त आइटीहरूको कुनै मुभमेन्टको संस्था त्यहाँ गइदिए चाहिँ सजिलो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। बाँकी त अब त्यहाँ सुन दोकान अथवा कपडा दोकान अब त्यस्तो त्यहाँ तुरुन्तै चलिहाल्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन।
उपलब्धिको हिसाबले चाहिँ नि, एउटा जनप्रतिनिधि भएको हिसाबले कतिको देख्नुहुन्छ त्यो भ्यू टावरबाट?
हजुर, होइन, अब मैले कसरी राज्यले करिब करिब त्यत्रो ठुलो लगानी गरेको छ, 1 अरब 70 करोड लगभग सुनेको है म।
1.5 अरब।
एक्चुअल अहिलेसम्म यति भयो उति भयो भनेर काहीँ भनेको पनि छैन। उद्घाटनमा हामीले त तल राम्रो बुझिएन पनि, अब आधिकारिक संस्थाले हामीलाई त्यो भनेको पनि छैन। लगभग 1 करोड 1 अर्ब 70 करोड लगभगको हाराहारीमा भन्ने सुनेको हो। अब उपलब्धि त दिन्छ भन्ने एसेसमेन्ट गरेरै हिसाब किताब गरेरै अब त्यो गरेको हुनुपर्छ। तर मैले इमान्दारीपूर्वक भन्ने हो भने मैले तुरुन्त चाहिँ कुनै सम्भावनाहरू म देख्दिनँ। हुन त त्यहाँ छेउमा ल्यान्ड पुलिङ गरेर जग्गा अधिग्रहण गरेर एउटा व्यवस्थित सहर बनाउने र त्यसलाई आकर्षक बनाउने भन्ने विषय चाहिँ गाँसिएको छ। तर अब त्यसले तुरुन्तै प्रतिफल अहिले जे देखिएको छ त्यो चाहिँ होला जस्तो मलाई लाग्दैन।
तपाईँले अघि भन्नुभयो नि स्थानीय सरकारसँग यो कुराको लागि केही हुन्छ नि एक किसिमको कुराकानी भएको छैन भन्दै गर्दाखेरि जुन हिसाबले बाहिर मिडियामा आएको थियो नि, स्थानीय सरकारले चाहिँ सञ्चालन गर्न नसक्ने भयो भन्ने खालको समाचारहरू आएको थियो, यसको यथार्थ के?
हजुर, अनि यो चाहिँ अब तपाईँहरूको अनुमान हो या अब तपाईँहरूले के सुनेर सोध्नुभयो, अब त्यो मैले जवाब दिने कुरो भएन।
तपाईँले थाहा पाउनु भएको थियो कि थिएन?
तर म होइन, म तपाईँलाई इमान्दारीपूर्वक के भन्छु भने त्यहाँको 5 बिघा जग्गाको धनी पूर्जा हाम्रो नाममा छ। दोस्रो कुरो, संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ। त सङ्घीय सरकारले लगानी गरे पनि त्यसको सञ्चालन प्रक्रिया सञ्चालन गर्न सक्छौ कि सक्दैनौ, तिमीहरूलाई दिँदा के हुन्छ भनेर आजसम्म फर्मल इन्फर्मल मेरो इमानमा तपाईँ शङ्का नगरिदिनु, कसैले सोधेको छैन। कहीँ चिठी त हुनु पर्यो नि त। ल, भाषण गरेर कसैले मानेन भन्नुको साटो सरकारको सम्बन्धित सहरी विकास मन्त्रालय, सहरी विकास विभागले यो निर्माण सम्पन्न भयो, यो जिम्मा लिने कुनै शर्तमा सञ्चालन गर्न तपाईँहरू जिम्मा लिन सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा तपाईँहरूको राय के छ भनेर पत्राचार गर्नुपर्छ कि पर्दैन? दिने मन हुँदा सोध्नुहोस् त कसैलाई, कसले चिठी लेख्यो, कहाँ त्यस्तो चिठी आएको छ, अनि न हामीले सक्दैनौँ भन्नु पर्यो। सोधेको केही पनि छैन। अब कसले कहाँ हामीलाई पखाल्न अथवा आफ्नो कमजोरी ढाक्न हामीलाई अब त्यस्तो कुरा भन्नुभन्दा हामीले अब जवाब के दिनु लु भन्नुहोस् त? छैन, मलाई त सोधेको थाहा पनि छैन। त्यस्तो कुरो उठेको कुनै सन्दर्भ, बैठक, मिटिङ या हामीलाई बोलाएर सहरी विकास विभागले अथवा मन्त्रालयको सचिवले सामान्य छलफल गरौँ, तपाईँहरू लिनुहुन्छ कि लिनुहुन्न, या मन्त्रीज्यूले, अब त्यहाँसम्म नभएपछि मैले अब के प्रतिक्रिया दिनु ल भन्नु त?
जस्तो त्यो बेला जुन समाचारहरू आयो नि, यसको विषयमा त तपाईँलाई थाहा छ नि,
हजुर, होइन, थाहा त भयो हो भने अब यस्तो नि, अब त्यो खण्डनमा यस्तो नि, जुन कुराको सत्यता छ अनि न त्यसको खण्डन गर्ने हो।
खण्डन किन गर्नु भएन भन्ने प्रश्न यो।
अब कसैले फेसबुकमा लेखिदियो, अब कसैले के जिज्ञासा राखो भन्दैमा अब कुनै अब मलाई मभन्दा फरक मत राख्ने पार्टीका मानिसले मेयरले लिन सकेन भन्दा पनि मैले अनौपचारिक औपचारिक नगर स्तरीय बैठकमा अब मैले त्यो उद्घाटन गर्ने दिनै त मैले भाषणमै भने त हामीलाई यो उद्घाटन गर्ने पनि निम्तो आएको हुनाले म आएको, हामीलाई सञ्चालन गर्ने कुरामा थाहा पनि छैन र यसको नक्सा पास पनि भएको छैन है, हामीमाथि शङ्का उपशङ्का भ्रम नगरिदिनुहोस् भनेर त मैले सार्वजनिक रूपमा त्यो उद्घाटनको भाषणमै गरेपछि मैले अब कसलाई कतिखेर अब कसले फेसबुकमा के लेख्छ अनि कता म जानकारी दिँदै हिँड्नु त।
अहिले चाहिँ के छ, नक्सा पास भयो?
मलाई लाग्छ विभागले चिठी लेखेर हामी पैसा तिर्छौँ कति हो यकिन गर्नु भनेर चिठी पठाएको थियो, हामीले लेखेर पठाएको थियौँ यति पैसा लाग्छ है, 19 लाख कति रुपियाँ लाग्छ भनेर। अब मैले नढाँटी भन्नुपर्छ, उहाँहरूले अब त्यो दिनुभयो या दिनु भएन त्यो मलाई थाहा भएन।
भनेको त्यो भ्यू टावरको नक्सा पास भएको नभएको तपाईँ त्यहाँको जनप्रतिनिधि, त्यहाँको प्रमुख, तपाईँलाई थाहा छैन?
होइन, अब त्यो मैले इमान्दारीपूर्वक भन्नुपर्छ, मैले बुझ्नुपर्छ। हामीले चिठी लेखेको चाहिँ थियो, उहाँहरूले हामी तिर्छौँ कति पैसा हो भनेर चिठी लेखेको पनि थियो। त्यसपछि अब उहाँहरू तिर्न आउनु भएन या हामीले मागेनौँ त्यो कुरा थाहा भएन, तर सम्भवत मलाई लाग्छ उहाँहरूले पैसा दिनुभयो, मलाई त्यस्तो लाग्छ।
जस्तो केन्द्र सरकारले यदि स्थानीय सरकारलाई त्यो सञ्चालन गर्न दिएको भए गर्न सक्थ्यो?
हजुर, होइन, अब हामी छलफल गरेर कुनै विधि प्रक्रिया अपनाउँथ्यौँ होइन, अब प्रयास गर्थ्यौँ या त अवलोकनको लागि खोल्थ्यौँ। त्यसपछि अब आफ्नो ठाउँमा उपभोग्य वस्तुहरू भए व्यापारीहरूलाई अथवा हाम्रो बुताले भ्याएसम्म कुनै बिग हाउसहरूलाई आइदिनुहोस् भनेर प्रयास त गर्थ्यौँ। अब हुन्थ्यो हुँदैन थियो, अहिले पनि सरकारले प्रयास गरेर पनि नभएको होला, आउटसाइड भएको हुनाले मलाई लाग्छ है। अब त्यो निष्पक्ष भन्ने हो भने त्यो बजारभन्दा अफसाइड कि आउटसाइड भन्छन् नि, त्यस्तो भएको कारणले अब नचलेको हुनसक्छ। मैले सुनेअनुसार एउटा होटललाई कुरा भएको छ अरे भन्ने पनि सुन्छु, कहिलेकाहीँ सुनिन्छ त्यो एउटा कुनै IT भवनसँग कुरा हुँदैछ अरे भन्ने पनि सुनिन्छ। म पनि अब तपाईँ जतिको पनि सुन्दिनँ म, अब त्योदेखि बाहेक मलाई केही थाहा छैन।
जग्गा विवाद त थाहा छ होला।
जग्गा विवाद अहिले फेरि नयाँ आएको छ, तपाईँले त्यही भन्न खोजे होला, अस्ति पनि भन्दै हुनुहुन्थ्यो। जग्गा विवाद एउटा आएको छ फेरि,
त्यो के हो खास?
होइन खास के रहेछ भने नि फेरि अब यो जे मेरो टेबलमा पेपरमा आएको छ त्यही नै भन्नु पऱ्यो।
अच्छा,
जम्मा 3 बिघा जग्गा त्यो एउटा हाउसिङ कम्पनीले दियो। अब 3 बिघामा बन्दैन, 5 बिघा जग्गा दिनुपर्छ भनेर भनियो। उहाँहरूले 5 बिघा जग्गा नै नगरपालिकाको नाममा पास गर्नुभयो। शर्त के रहेछ भने 2 बिघा जग्गा चाहिँ स्थानीय उपभोक्ताहरू छेउछाउमा रहेका जग्गा धनीहरूले दिने र तत्कालीन मेयर उपमेयर अथवा अधिकृतज्यूले पनि प्रयास गर्नुभएछ र 15 कट्ठा जग्गा चाहिँ दिनुभएछ। अब 1 कट्ठा 5 धुर जग्गा त पुगेन, नपुगेपछि अब उहाँहरूले के कागज गरिदिनु एउटा भएछ भने यदि हामीले 6 महिनाभित्रमा त्यो 1 बिघा 5 कट्ठाको जमिन जनताबाट उठाएर दिन सकेनौँ भने हामी चलन चल्तीको भावले नगदै पैसा दिन्छौँ भनेर तत्कालीन मेयर रोमनाथ ओली, उपमेयर गीता अधिकारी र सम्बन्धित वडा अध्यक्ष नवीन बरालले सही गरेर कार्यकारिणी अधिकृत प्रमुख प्रशासकीय अधिकृत तिमसिना गणेश तिमसिना रोहबरमा बसेर जग्गा धनीलाई कागज गरिदिएको रहेछ। अब त्यो कागज लगभग 75-76 सालमा बनेको रहेछ। अहिले करिब करिब 5-6 वर्ष भयो। त्यो बेलासम्म त्यो कागजले हाम्रो टेबलमा आएन र अस्ति उद्घाटन पनि भयो। र उहाँहरू अस्ति म चाइना करिब 2 महिना अगाडि चाइना गएको बेलामा कार्यवाहक नगर प्रमुखलाई त्यो लिखित कागजसहित हाम्रो पैसा पाउनु पर्यो या जग्गा पाउनु पर्यो भनेर निवेदन दिनुभएको रहेछ। र म आएपछि हेरेँ, पहिलो कुरो त मेयरले, उपमेयरले, सम्बन्धित वडाको अध्यक्षले आफ्नो छाप, अड्डाको छाप समेत हानेर हामी नगदै तिर्छौँ चलन चल्तीको भावले भनेपछि त दायित्व नगरपालिकामा रहने भएको भए त बोर्डमा मिटिङमा त निर्णय हुनुपर्थ्यो नि त, नगरसभामा त निर्णय हुनुपर्थ्यो नि त। मैले खोज्दा त्यो कहीँ पनि पाइनँ। अब नपाएपछि अहिलेको चलन चल्तीको भावले 10 करोडभन्दा माथि नै पैसा हुन्छ। अब दिउँ भने निर्णय काहीँ छैन। अब 6 महिनाभित्रमा किन प्राप्त भएन? उहाँहरूको पनि 3 वर्ष 80 सालमा मात्रै निर्वाचन भएको, 79 सालमा भनेपछि त 3, 4, 6 महिना 3 वर्ष किन त्यो कागजले वैधानिकता पाएन? र अहिले आउनुको पछि के कारण छ? अब नदिउँ भने कागज गरेको छ, दिउँ भने विधि पुगेको छैन।
त्यो कागज त फेरि नगरपालिकामा त छैन।
छैन छैन छैन। त्यो पनि अहिले करिब 3 महिना अगाडि मात्र वडा उहाँहरूले दिनुभयो। अनि सम्बन्धित वडा अध्यक्षले चाहिँ यी जनताले दिनु पर्थ्यो भनेको छ भन्नुभयो। त दिनु पर्थ्यो भने किन लिएन? अब दिएनन् भने के गर्ने त भन्ने छलफल हुन बाँकी छ। र एउटा फेरि नयाँ समस्या चाहिँ आएको छ।
के हो त्यो समस्या चाहिँ?
यही समस्या अब जग्गाको त 1 बिघा 5 कट्ठाको पैसा दिनु भन्छन्, अब दिउँ निर्णय छैन, नदिउँ कागज गरेको छ, के गर्ने अल्लो मल्लोमा छ भने।
त्यो कागज आधिकारिक हो होइन भन्ने चाहिँ प्रमाणित गर्ने,
अब त्यो चाहिँ नगरपालिकाकै छाप छ, छाप छ नि त। सम्बन्धित वडा अध्यक्षले सही गरेको छ, मेरै सही हो भन्नुहुन्छ। अनि नगर प्रमुख रोमनाथ ओली भनेर नगर छापै छ।
के भन्नुहुन्छ त पूर्व नगर प्रमुख,
अनि मैले त्यो त सोधेको छैन, मैले सोधेको छैन।
उपप्रमुख,
त्यो अब यहाँले योजना आयोगमा हुनुहुन्छ, अब मैले कता सोध्न आउनु?
वडाध्यक्ष चाहिँ हो भन्नुहुन्छ?
होइन, उहाँहरूले के भन्नुहुन्छ, कागज गरेको हो, त्यो चाहिँ उहाँहरूबाट उठाएर भनेर उहाँले केही मान्छेको नाम दिनुभएको छ। अब मैले भने अब तपाईँ पहल गर्नुहोस्, म पनि पहल गरौँला, दिए दिउँ, नदिए के गर्ने भन्ने कुरो अलमलको स्थिति छ।
यो जग्गा दाताले चाहिँ नि सुरुमा दिने अनि 2 वर्ष पछाडि कागज गर्ने
त्यो चाहिँ अब उहाँहरूलाई त्यो कागज गर्ने र दिने लिनेलाई सोध्नु पर्यो।
होइन, यो यसमा पनि केही चलखेल छ जस्तो देखिन्छ कि?
अब यो चाहिँ अब अनुमान हो होइन। 2 वर्षपछि दिन चाहिँ अब पास गरेर दिएपछि त देखे देखियो नि त, 5 बिघा घर पनि बन्यो, नक्सा पासमा पनि कुनै अब पास त भएन, तर पनि अब उहाँहरू अब्जेक्सन गर्नु भएन। अब अहिले करिब करिब 5-6 वर्ष पछाडि अब त्यो कुरो आएको छ। के गरौँ, तपाईँ नै सल्लाह दिनुहोस्।
जस्तो अर्को एउटा गौरवको आयोजना दमकमै जुन छ नि औद्योगिक पार्क, यो शिलान्यास भएको कति वर्ष भयो?
हजुर हजुर, 7 वर्ष हजुर, बढी नै भयो।
7 वर्ष। अस्ति हामी गएको थियौँ, त्यो शिलान्यास गरेको सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्यो शिलान्यास गर्नुभएको थियो।
हो हो, प्रधानमन्त्री भएकै बेला
त्यो कुचिएर चाहिँ लगभग त्यो कामै नलाग्ने, अनि त्यो लगभग 2200 बिघा होइन त्यो खेती किसान गरिरहेका छन् क्या जनताले, त्यो जो जसले त्यति बेला दिएको थिए अथवा भनौँ अलिकति थोरै पैसामा त्यो त्यसरी दिएको जग्गा अहिले उहाँहरूले नै उपभोग गरिराख्नु भएको छ।
हो, 22 बिघा हो हो
अनि त्यहाँ हामीले सोद्धाखेरि अब यहाँ बन्दैन, कहाँ बन्छ अब भन्ने खालको चाहिँ उहाँहरूको उल्टो प्रतिप्रश्न थियो कि।
छ। भर्सक अब यो तपाईँले मलाई नसोधे भए पनि हुन्थ्यो।
तर अब तपाईँ एउटा जिम्मेवार पत्रकार अनि म त्यहाँको जिम्मेवार मान्छे भएको, अब जिम्मेवार नगर प्रमुख भएपछि नसोधे कसलाई पो सोध्नुहुन्छ।
हजुर,
त्यसमा पनि अब निर्लज्जसँगले दुःखको साथ भन्नु मलाई केही थाहा छैन।
बन्छ बन्दैन
होइन त, कसले बनाउँछ, कहिले बनाउँछ, कतिमा बन्छ थाहा छैन। अब म आउनुभन्दा अगाडि शिलान्यासमा म पनि गएको थिएँ दर्शक भएर। त्यो बनिदिए राम्रो। 2200 बिघा जमिनमा औद्योगिक पार्क बनेर त्यहाँका लाखौँ जनतालाई फाइदा हुने कुरामा मैले दुःख मान्नुपर्ने कुनै जरुरी छैन। त्यो बनिदिए हुन्थ्यो, बनियोस्, छिटो बनोस्। मेरो वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, सरकारको प्रमुख, उहाँको निर्वाचन क्षेत्र 7-8 वर्ष भइसक्यो। अब यो बेलामा पनि टुङ्गो लागेन भने कहिले बन्दैन, त्यो कुरा म पनि भन्छु। अब कसलाई दुःख लाग्छ लाग्दैन मलाई थाहा छैन। अब अहिलेसम्म त्यसको इस्टिमेट के हो, अब कुन तहको, अब चाइनाले बनाउने भन्छन्, चाइनाको फ्रेन्डसिप पार्क के भन्ने बोर्ड देखिन्छ होइन। अब कसले चासो राख्दैछ भन्दा लगानी बोर्ड, कुनै मन्त्रालय पनि जवाबदेही। म सोध्छु नि त आएको बेलामा, त्यहाँ एउटा नगरपालिका उत्तरपट्टि दुईवटा कोठामा एउटा त्यसको अफिस थियो। मैले कर्मचारी चिनिनँ, थाहा छैन को कहाँ हुनुहुन्छ भनेको, त्यो छैन अहिले बोर्ड। धरान औद्योगिक क्षेत्रमा ल्याएर भन्ने सुन्छु म, जानकारी पनि छैन। अब त्यो पनि अलपत्र छ। तपाईँ जस्तै मैले कसलाई सोध्ने, तपाईँ मलाई सोध्नुहुन्छ, त्यो पनि कहिले बन्छ बन्दैन, बनिदिए हुन्थ्यो। फेरि यही कुरो कहिले बन्छ भनेर थाहा छैन भन्ने देख्नुभयो, विरोध गरो, त्यही भुइँटारमा जिम्मा लिएन भने जस्तो। थाहा छैन के भन्नु, थाहा छैन, थाहा नभएकोलाई थाहा छैन भन्नु पऱ्यो।
जस्तो थाहा पाउनु पर्ने त फेरि तपाईँको अधिकार हो नि त।
अनि मेरो अधिकार हो त। अब दिनेले अधिकार दिनेले नदिएपछि त्यसको मुभमेन्टमा केही अब सहभागी नगराएपछि अब सम्बन्धित मन्त्रालयमा आएर सोद्धा थाहा छैन भनेपछि मैले चाहिँ भनिदिनु चाहिँ के त, अनि विरोध गरो देख्नुभयो भनेर, अनि त्यही कुरा छ न।
बन्छ बन्छ बन्दैन,
यो चाहिँ फेरि पनि म भन्छु, बनिदिए हुन्थ्यो। अब बन्छ बन्दैन मलाई थाहा छैन, बनिदिए हुन्थ्यो, हामीले गर्व गर्न पाऊँ। बनिदिए दमकवासीको एउटा मुहारै फेरिन्छ। म एकदम याचना गर्छु भगवान्सँग, प्रधानमन्त्रीज्यूसँग, सम्बन्धित सरकारवाला जो जो हुनुहुन्छ, मेरो विनम्र अनुरोध छ त्यो छिटो बनाइदिनुहोस्, त्यति हो मेरो कुरो। अब बन्छ कि बन्दैन म त अब कसरी भनौँ, 8 वर्ष भइसक्यो, 7 वर्ष भइसक्यो शिलान्यास गरेको
तपाईँ आइकन चाहिँ केही भएको छैन त्यहाँ।
छैन, मिटिङ पनि छैन, केही पनि छैन। एक वर्ष अगाडि यो संसदबाट एउटा संसदीय समिति चाहिँ गएको थियो, सबै दलका मान्यहरू त्यो हेर्न जानुभएको थियो। त्यो बेलामा मलाई देखाइदिनु भन्नुहोस्, मैले पनि लगेर देखाइदिएँ, उहाँहरूले हेर्नुभयो। अनि मलाई पनि तपाईँले सोध्यो तपाईँलाई कस्तो लाग्छ भन्नुहुन्थ्यो, तपाईँलाई जस्तो लाग्छ मलाई पनि त्यस्तै लाग्छ भन्दै मैले अब भन्छ बन्दी हुन्थ्यो, छिटो बनाइदिनुहोस् भनिँदै त्यति हो। त्यहाँपछि मलाई कहीँ मिटिङमा कहाँ के हुँदैछ त्यो थाहा छैन।
जस्तो तपाईँ स्थानीय सरकार प्रमुख होइन, प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँको जनप्रतिनिधि होइन, त्यो हुन्छ नि जनताको मुद्दामा छलफल गर्ने, सहजीकरण गर्ने, यसरी अगाडि बढाउँ भन्ने त्यो हुँदैन?
हजुर हजुर, होइन कहिलेकाहीँ हामी डेलिगेसन आउँछौँ, आएको बेलामा यो बाटो बनाइदिनु पऱ्यो, यस्तो यस्तो समस्या छ, अब मालपोतमा अलिकति दुःख पाए जनताले, नापी भएन भनेर छलफल त उहाँलाई बोलाउनु त हुन्न। हामी डेलिगेसन आएर हामी भन्छौँ, चासो राखेर सुनिदिनुहुन्छ, केही काम पनि गरिदिएको छ, त्यो झुटो बोल्नु हुँदैन। अब उहाँ गएको बेलामा नि म त भेट्छु, अब भन्छु यस्तो यस्तो भयो, यस्तो यस्तो बाँकी छ, यो यो गरिदिनु पऱ्यो भन्दा गरिदिनु पनि भएको छ। यसपालि केही बाटाहरू परे त्यो हाम्रै सिफारिस हाम्रै अनुरोधमा भए एउटा अस्पतालमा चाहिँ अलिकति पैसा छुट्याइदिनु न भनेको थियो, त्यो चाहिँ गरिदिनु भएन, बाँकी बाटोघाटोमा त लगाइदिनु भयो। त्यस्तो गहिरो छलफल त हुँदैन, उहाँहरू बोलाउनु त हुन्न, तर पनि हामी डेलिगेसन अस्ति हामी सर्वदलीय डेलिगेसन आएको थियौँ, म उपमेयरज्यू, केही अध्यक्षहरू, केही राजनीतिक दलका प्रतिनिधि आएर भन्यौँ पनि, यस्तो यस्तो कुरा छ, दुई दिन दुईचोटि भेट्यौँ पनि, भन्यौँ पनि, हामी बारम्बार आइरहन्छौँ, सुनिदिनुहुन्छ, काम पनि गरिदिनु भएको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ प्रधानमन्त्री?
कसरी अब देशले बनाएको प्रधानमन्त्री मैले कस्तो लाग्छ भन्नु, राम्रै लाग्छ नि।
होइन, तपाईँको मान्य पनि त हो उहाँ।
अनि मान्य मात्रै होइन, भोट हालेको हो नि त। हाम्रो झापा जिल्लामा त हामी एमाले र राप्रपा मिलेरै, अब राजेन्द्र लिङ्गदेनलाई उहाँहरू एमाले हालेको, उहाँलाई हामीले हालेको। अब यो अब अहिले पो व्यवहारमा मिलिएन त, तर मेरो त विचित्र छ, तर स्थानीय रूपमा मैले एमाले विरुद्धमा गठबन्धन भयो, माथि चाहिँ फेरि एमालेसँग भयो।
त्यति बेला चर्चा पनि के थियो भने तपाईँहरूको चाहिँ एमालेसँग चाहिँ होला भन्ने थियो होइन?
हजुर, स्थानीय रूपमा थियो, अब अलिअलि मिलेन। अब उहाँलाई अब आफ्नै नगरमा कसरी मेयर दिने त समस्या भयो, त्यो कुरामा मिलेन। त्योदेखि बाहेक त अरू सबै कुरा मिल्थ्यो पनि होला, तर मिलेन त्यो कुरा। अब
त्यही त, भोट हालेर जिताएको मान्छे होइन, तपाईँको प्रतिनिधि, अब देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
खुसी नै लाग्छ नि। हजुर हजुर, फेरि पनि सोध्नुभयो, राम्रै लाग्छ। मैले नराम्रो मान्ने के जरुरी छ, राम्रै छ। अलिकति प्रधानमन्त्री भएपछि आफ्नो पार्टीको मात्रै घेराको कुरा नसुन्दै हुन्थ्यो भन्नेसम्म चाहिँ सुझाव राख्न चाहन्छु। कमसेकम हामी पनि निर्वाचित जनप्रतिनिधि हौँ, अझै खुलेर
मतदाता पनि हो होइन?
मतदाता पनि हो। फेरि कोलिसन अब भन्ने हो भने हामी त राप्रपा र एमाले मिलेरै हालेको हो होइन। अब निर्वाचित जनप्रतिनिधि भएको मेरो त अधिकार पनि हो। अलिकति पार्टीका मात्रै कुरा अलिक धेरै नसुन्दै हुन्थ्यो, हाम्रा पनि कुरा सुनिराख्नु भएको छ, अझ बढी सुन्दै हुन्थ्यो भन्ने हो। त्यति अझ बढी सुनिदिए चाहिँ अब दमक अर्कै हुन्थ्यो।
यो झापा 3 र 5 मा तपाईँहरूको जुन हुन्छ नि चुनावको बेलाको गठबन्धन, तपाईँको अध्यक्षलाई पनि मैले सोधेको थिएँ कि अरू बेला चाहिँ कुरै नमिल्ने, जब निर्वाचन आउँछ त्यो एक हल गोरु जस्तो हुन्छ नि, त्यसरी हिँड्ने कि।
हजुर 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 हजुर।
तपाईँलाई कस्तो लाग्छ त्यो भनिदिनुहोस् त एकचोटि। मुद्दा मिल्दैन भने त्यो
होइन, यो यस्तो हुँदो रहेछ। तपाईँले कस्तो लाग्छ भनेर सोध्नुभयो, मलाई राम्रो नराम्रो दुइटै लाग्छ। राम्रो यस अर्थमा लाग्छ, निर्वाचन भनेपछि परिणाममुखी हुनु पर्यो। निर्वाचन त रहर पुर्याउनुलाई मात्रै हुने कुरो भएन, होइन त। अब निर्वाचन उठेपछि जित्नु पर्यो। अब जितेपछि पवित्र अपवित्र गठबन्धन जे जे भन्छन्, अब त्यो बाध्यताले एक ठाउँ उभ्याउँछ, त्यहाँ विचारको कुरो पनि हुँदो रहेछ। हामी अहिलेसम्म भन्ने हो भने त विचारको पक्षमा अडिएर उभिएर कुन चाहिँ राजनीतिक दल घोषणापत्र अनुसार सरकारमा गएको छ, चलाएको छ, जनताको कुरा गरेको छ नि त, हामीले मात्रै त होइन नि। त्यस्तो स्थिति छ। र निर्वाचनमा भर्सक आफै आफै उठेर जिते भए पनि हुन्थ्यो, तर अब गठबन्धन गठबन्धन भइसकेपछि अब एउटा न एउटा गठबन्धन गरेर जानु त्यो अपरिहार्य जस्तो हुँदो रहेछ।
सम्भवतः फेरि पनि यो झापा 3 र 5 को अघिल्ला 2 वर्ष जस्तै नै हुने होला होइन? मतलब 2 कार्यकाल भयो नि।
अहिले नै भन्ने हो भने त म त्यस्तो देख्दिनँ, नढाँटी भन्छु। अहिले नै चाहिँ अझै 2 वर्षपछि छ, त्यसपछि के हुन्छ त म जान्दिनँ। तर अहिलेको स्थिति हेर्ने हो भने गठबन्धन कोहीसँग कसैको हुन्छ जस्तो मलाई लाग्दैन। तर अब समय हो, अब कसरी म 2 वर्ष 3 वर्षपछिको कुरा अहिले नै अनुमान गरेर भनौँ।
फेरि यो जस्तो सङ्घमा चाहिँ गठबन्धन हुने, स्थानीय तहमा चाहिँ नहुने, कति यो सेल्फिसनेस हो कि?
होइन, यो अब नेताहरूको स्वार्थको कुरा पनि हुनसक्छ। हेर्नुहोस्, अब अध्यक्ष भनेपछि नेताको अब पार्टीको कमान्डर पनि हो, होइन त। अब निर्वाचन लडेपछि जित्नु पर्यो, अब कमान्डरै हारेपछि त पार्टीको हैसियत पनि कहाँ रहन्छ भन्ने कुरा पनि हुन्छ। फेरि एउटा दुईवटा सिट जितेन भने राष्ट्रिय पार्टी पनि हुँदैन। हामीले अघिल्लोचोटि सिट नजितेको कारणले सङ्ख्या पुर्याउँदा पनि त हामी राष्ट्रिय पार्टी भएनौँ नि, त्यस्तो हुन्छ। अब त्यो बाध्यताले पनि काहीँ न काहीँ मिल्नुपर्ने हुन्छ हामीलाई चाहिँ।
तपाईँको हकमा चाहिँ फेरि बलिको बोका बनाएको छ राम थापालाई भन्छन् के,
होइन, अब त्यो राम थापालाई बलिको बोको त्यो परिस्थितिले बनाएको, मलाई त्यसमा कुनै दुःख छैन।
दुईचोटि त भएकै हो नि होइन?
भएको भएको अब एउटा गठबन्धनले म जितेँ, अब अर्को गठबन्धनलाई भोट हाल्नु पऱ्यो।
अब के गर्नु, बाध्यता हो। पार्टीको निर्णयको अगाडि मैले अब नतमस्तक हुनुपर्छ।
तपाईँ फेरि पार्टीको त कोशी,
म प्रदेश अध्यक्ष, कोशी प्रदेश अध्यक्ष पनि हो।
तपाईँलाई तपाईँको अध्यक्ष चाहिँ कस्तो लाग्छ?
मेरो अध्यक्ष किन त राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, युवा हुनुहुन्छ र जनजातिको छोरो हुनुहुन्छ। कुन जनजाति, कुन पार्टीले जनजातिलाई त्यहाँमाथि पुर्यायो, त्यो पनि गर्व हो। हाम्रो एउटा युवा हुनुहुन्छ, त्यो पनि फेरि पार्टीको पद्धति पुरा गरेर, एउटा प्रक्रिया पुरा गरेर एउटा केन्द्रीय महाधिवेशन जिताएको मान्छे, मैले अब त्यसमा गर्व गर्नुपर्छ।
यो खास गरी झापामा नि जति बेला राप्रपाको चर्चा पनि हुँदैन थियो, यो पछिल्लो समय त एउटा राम्रै खालको छाप छ।
हजुर
तर तपाईँको नाम चाहिँ हामीले त्यति बेला सुन्थ्यौँ कि राम थापा राम थापा भनेर।
हजुर
झापामा एकजना हुनुहुन्छ है राम थापा, उहाँ चाहिँ लगभग राप्रपाको एउटा खम्बै हो भनेर सुन्थ्यौँ कि।
हजुर।
त्यो जस्तो तपाईँको यो राप्रपासँगको यो कनेक्सन अथवा भनौँ जुन पार्टीसँगको आबद्धता कहिलेदेखि हो, कसरी हो?
यो म पञ्चायत पक्षीय विद्यार्थी सङ्गठनमा काम गरेँ। त्यहाँदेखि अलिकति त्यो राष्ट्रियता, राष्ट्रवाद, राज संस्था भन्ने कुरामा एउटा विद्यार्थी अवस्थादेखि नै एउटा भावनात्मक रूपमा म त्यता लागेँ। म 2031 सालमा धरानमा पढ्दा मलाई त्यहाँ अनेरासु बिउका साथीहरूले कुटे। मलाई त्यसपछि मलाई अलिकति यो के के अलिकति अलग्गै त्यो भावनात्मक रूपमा पञ्चायत राम्रो होला, राज संस्था एउटा अपरिहार्य हो, राष्ट्रियताभन्दा ठुलो वस्तु केही होइन भन्ने एउटा भावनामा लाग्यो। लाग्दा लाग्दै अब पञ्चायतमा पनि मैले धेरैचोटि, म 15 वर्ष त वडा अध्यक्ष भएँ, युवा सङ्घ सभापति भएँ। अब हुँदै हुँदै बहुदल आयो। अब बहुदल आएपछि, बहुदल स्वीकारेपछि अब त्यो आफ्नो इमान अब अर्को पार्टीमा लागेर अब त्यो स्वार्थको लागि नबेचौँ जस्तो लाग्यो। अनि मैले त्यहाँ पनि फेरि वडा अध्यक्ष लड्यौँ। मैले जम्मा 6वटा बहुदल आउँदा पनि मैले वडा अध्यक्ष जितेँ। म लगायत अरू साथी 6जना, अरू 5जना साथीले पनि जित्नुभयो। राप्रपाको दमकमा राम्रो छ। अनि मलाई त्यो विभिन्न माओवादीका हावाहुरी आए। अब एकचोटि झापा मात्रै होइन, मेची अञ्चलै एमालेको लाल किल्ला भयो। धेरै ठाउँमा अब मलाई पनि त्यसले कुनै असर गरेन। मलाई किन किन अब त्यो राष्ट्रियता, त्यो अलिकति राज संस्था किन किन भित्र अन्तर्मनमा चाहिन्छ जस्तो अहिले पनि लाग्छ। त्यसैले म अब निरन्तर रूपमा लागेँ। पार्टी खुलो, पार्टी खुलेपछि मैले अन्यत्र जान मलाई मन लागेन, दुःखै सहेँ मैले। तपाईँले सही कुरा हो, मैले धेरै वर्ष सङ्घर्ष गरेँ। अहिले म 68 वर्षको उमेर भएँ। म 28 वर्षको उमेरदेखि चुनाव लडेको। अब मैले सुख दुःख, अब त्यो पद प्रतिष्ठाको लागि आफ्नो इमान चाहिँ बेच्न मन लागेन। त्यसैले म पार्टीमा निरन्तर रूपमा लागिरहेँ। अब कहिले जित्यो हार्यो, अब यस्तै छ।
जस्तो बारम्बार फेरि मेयरमै लड्नुको कारण चाहिँ के हो? किनकि तपाईँ त प्रदेशको अध्यक्ष चाहनुहुन्थ्यो भने त तपाईँलाई होइन प्रदेश सङ्घकै पनि
होइन, मलाई प्रधान पञ्चमा पनि एकचोटि लडेँ, त्यसपछि म दुईचोटि मेयरमा लडेँ, संविधान सभामा पनि लडेँ। मलाई एकचोटि मेयर भएर दमकका जनताको अगाडि एउटा जनताको सेवक चाहिँ कस्तो हुनुपर्छ भनेर एउटा अनुभूति दिलाएर मरौँ भन्ने मेरो एउटा भित्री अन्तरात्मामा एउटा निर्णय थियो। त्यसैले मैले अरू केही हेरिनँ। जतिखेर उम्मेदवार भयो त्यतिखेर पार्टीले पनि उठ भन्यो, जनताले पनि उठ भने, जहिले पनि दोस्रो भइरहेँ। र मलाई त्यही मेयर भएर एकचोटि हृदयदेखि नै सेवा गरेर एउटा इतिहास बनाएर विश्राम लिने मेरो इच्छा थियो र म त्यही निरन्तरता मैले दिइरहेँ।
त्यो भोटको दिन त तपाईँ हस्पिटलमा?
हो, म भोटको 2 दिन अगाडि 27 गते मेरो आमसभा गरेपछि मेरा सम्पूर्ण यी इन्डिकेटर्सहरू चाहिँ उँधो गतिमा गएको रहेछ। मेरो सुगर पनि घटेको, कोलेस्ट्रोल पनि घटेको, प्रेसर पनि घटेको, अर्को दुईवटा यो के चिज पनि जसले शरीरलाई त्यो कोल्याप्सतिर लान्छ, म त्यतातिर गएको रहेछ। मलाई रातभरि डायरिया भयो। अनि म अस्पताल गएपछि मलाई धरान तुरुन्त जानु भन्यो। अब 28 र 29 गते 30 गते चुनाव छ। मैले पनि डाक्टर मलाई केही भएको छैन, अब मैले यो चुनावमा कुद्नु 2 दिन बन्द समय भनेको त ठुलो कुरा हुन्छ, मलाई जनताको माझमा जान दिनुहोस्, म मर्दिनँ भनेको डाक्टरले कुनै हालतमा धरान जानुहोस् भन्नुभयो। अनि मेरो श्रीमती मेरो छोरो रोयो, मेरा साथीहरू पनि अँध्यारो अनुहार लाए। भनेपछि डाक्टरले केही न केही जान जरुरी छ भनेको जस्तो मैले अनुमान गरेर मैले वास्तवमा भने मेरो श्रीमती मेरो छोरोको आँसु कहिले देखेको थिइनँ। अनि मैले उनीहरूको त सङ्केत मैले पाएँ कि म केही न केही सिरियस छु भनेपछि म धरान गएँ। धरान गएपछि डाक्टरले के भन्नुभयो मलाई भने, डाक्टर सञ्जीव शर्मा त्यहाँ प्रहलाद कार्की त्यहाँ मेरो दिदीको छोरा भान्जा त्यहाँ बस्नुहुन्छ, उहाँहरूले मलाई पहिले व्यवस्था गरेको रहेछ। यदि म आधा घन्टा ढिलो भएको भए म बाँच्ने रहेनछु। तर त्यो पनि म बेलुका 3 बजे पुगेँ, राति 12 बजेसम्म मेरो यता आउने र उता जानेमा टुङ्गो रहन्छ। 12 बजेपछि जब मेरो सुधारको क्रम भएपछि डाक्टरले ल तपाईँ धैर्य गर्नुहोस् भन्नुभयो र भोलिपल्ट 28 गतेको दिन होइन 29 गतेको दिन बिहान डाक्टरले अब तपाईँलाई केही हुँदैन, तपाईँ आराम गर्नुपर्छ भन्नुभयो। मैले पर्सि त चुनाव छ, भोलि त म त जान्छु भने तपाईँलाई कुनै हालतमा पनि हामी जान दिँदैनौँ, चुनाव त जे हुन्छ हुन्छ, तपाईँ खतरामुक्त चाहिँ हुनुभयो तर तपाईँ त्यो पूर्ण स्वास्थ्य लाभ छैन, तपाईँ हाम्रो निगरानीमा बस्नुपर्छ भनेर डाक्टर साहबले मलाई दिनु भएन। मैले भने म मर्न तयार, किनभने मान्छे मरो, मरेका मान्छेले किन भोट दिने भनेर, अब दिने कि नदिने भनेर अब चर्चा भएको मैले सुने। अब मैले त्यो आइसियुबाटै मैले एउटा फोटो खिचेर हालिदिएँ। अब मान्छेमा झन् तरङ्ग भएछ, देख्नुभयो, मरेको लास अब बोल्नु पर्ने नि त, मैले फोटो मात्रै खिचेर हालेँ, मैले केही भनिनँ। अनि मैले आधा घन्टापछि फेरि हात जोडेर म भोलि आउँछु है, मलाई केही भएको छैन भनेपछि अब भोलि त जानु पऱ्यो। अब डाक्टरले कुनै हालतमा जान दिनु भएन, तर मैले यस्तो जिद्दी गरेर 30 गते बिहान 8 बजे उहाँहरूले भोट हालेर डाक्टर पनि सँगै राखिदिएर त्यो ग्यासहरू अथवा के भन्छ त्यो अक्सिजन पनि सँगै दिएर अनि मलाई घर पुर्याएर नुहाइ धुवाइ गरेर खाना खाएर भोट हालेर एक चरण त्यही एम्बुलेन्सबाट म हिँडेर ल म स्वस्थ छु म आउँछु भनेर म निर्मत हिँडेको। अनि मैले बाटैमा हिँड्ने बेलामा मतगणनाको लागि चिठी लेखेर निर्वाचन घोषणा हुनुभन्दा म 2 घन्टा अगाडि मात्रै म त्यहाँ पुगेको। अनि बाटोमा म त्यही अस्पतालमा हुँदै घरि अगाडि घरि पछाडि घरि अगाडि घरि पछाडि, मनले भन्छ जित्छु तर परिणामले भन्छ हारिन्छ, कहिले उँधो कहिले उँभो। तर अन्तिम एउटा वार्ड जब म जुन वार्डमा 15 वर्ष म वडा अध्यक्ष भएको थिएँ त्यसले मलाई निकै माथि ल्याइदियो। अनि एउटा 6 नम्बर वार्ड जहाँ म बस्थेँ त्यहाँ चाहिँ मैले अर्को 5 नम्बरबाट 444 मतले 404 मतले जितेपछि अनि अन्तिम 6 नम्बर गर्दा मैले 585 मतले जितेँ।
जस्तो त्यो जीवन र मरणको दोसाँधबाट होइन, त्यसरी तपाईँ जितेर आउनुभयो, जीवन पनि जित्नुभयो, मत पनि जित्नुभयो होइन।
हो, तपाईँले ठ्याक्कै मैले त्यो अस्पतालको बेडबाट बोलेको शब्द बोलिदिनु भयो। म जीवन मरणको दोसाँधमा छु, तपाईँहरूले मलाई जीवनदान दिनुहोस्, मलाई भगवान्ले मलाई आयु दिए, म आउँदैछु भनेर मैले त्यही शब्द मेरो लागि एउटा अमूल्य वरदान साबित भयो। जनताले त्यो शब्द बोलेर मैले हात जोडेपछि अब कसैले अभिनय गरौँ पनि भनेछन्, कोही बाँचेकै छैन मरेको मान्छे लासलाई किन दिनु पनि भनेछन्।
अनि त्यो बेला त सेम्पेथी मत पनि राम्रै पायो राम थापाले भन्ने पनि चर्चा थियो। हामी त्यहीँ अब उर्लारी नगरपालिका भएकोले होइन।
हो हो
मेरो प्रश्न चाहिँ के हो भने त्यो मत जित्नु त एउटा स्वाभाविक थियो होइन, तपाईँले त जिन्दगीसँग जित्नुभयो नि त, मतलब मृत्युसँग सिधा भन्नुपर्दाखेरि तपाईँ होइन जिन्दगी पाउनुभयो, नयाँ जिन्दगी पाउनुभयो।
हजुर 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 हो।
त्यो भएको हिसाबले त्यो त्यसरी जितेको मान्छेको आज जनताले चाहिँ कसरी मूल्याङ्कन गरिरहेको छन् सोच्नु भएको छ?
होइन, मेरो लागि दमकवासीहरू जिउँदा भगवान् हुन्। म जीवनभर यो ऋण कहिले पनि बिर्सिन्न, म आभारी छु। तर तपाईँहरू जे सुन्नु भएको छ, अब फेरि शरीरले स्वास्थ्यले साथ दिएछ भने आउनुहोस् न, अब निर्वाचन त 2 वर्षपछि फेरि हुन्छ नि त। मैले दमकवासीको मन जितेको छ। म धेरै अहिले यो गरेँ ऊ गरेँ भन्दिनँ। मेरा अब उम्मेदवार अब म प्रतिस्पर्धीहरूसँग त मैदानमा भेट भइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? मैले दमकवासीहरूलाई सन्तुष्टि पार्न नसके पनि एउटा राम थापाले के गर्ने प्रयास गर्दैछ, गर्न दिएका छैनन् भनेर एउटा सहानुभूति र उनीहरूलाई एउटा विश्वास दिलाउने काम चाहिँ गरेको छु। म एकदम म खुसी छु।
खुसी छन् जनता?
म बिहान 7:30 बजेदेखि है जनता बिल्कुल बिहान 7:30 बजेदेखि बेलुका 8 बजेसम्म म गाउँमा हिँड्छु।
तपाईँ होइन क्या, जनता चाहिँ।
म तपाईँ को मऱ्यो को बाँच्यो, कहाँ अस्पताल, तपाईँ त नजिकको साथी हुनुहुन्छ, कसले भोट हाल्यो हालेन, कहाँ के पर्छ, सबै चिज मान्छेले त्यो घरको आँगनमा बाटो मात्रै खोज्दैनन् नि त, उसले स्नेह पनि खोज्या हुन्छ। मैले भोट हालेको मान्छे मेरो आँगनमा आएर उभिदियोस्, मलाई सोधियोस् भन्ने हुन्छ। म पदमा नहुँदा पनि मेरो जुन एउटा छवि थियो मैले त्यसलाई दसौँ गुणा बढाएको छु। म गाडीमा मात्रै हिँड्दिनँ, म बाटो हिँड्दा सिटीवाल रिक्सावाल बाटो हिँड्ने मानिसहरू हात मिलाउँदा के छ कसो छ भन्नुहोस्। अहिले मात्रै दमकका मजदुरहरूको लागि 10 लाखको भलाइ कोषको स्थापना गरिदिएको छ, 10 लाखको। अब एउटा कार्यविधि बनाएर सिटी चालक, तपाईँको हल्का के भन्छ सवारी चालकहरूले अब त्योबाट फाइदा लिन सक्छ। म 19 वर्ष अर्काको घर बसेको, ठुलो बुवाको घर बसेको मान्छे, मलाई दुःख र पीडा कस्तो हुन्छ त मलाई राम्रो अनुभूति थाहा छ।
त्यो प्रसङ्ग त म जोड्ने छु तपाईँको होइन व्यक्तिगत जिन्दगीको विषयमा पनि।
हजुर।
तर अब चाहिँ जुन यो 700 800 को मतले तपाईँ विगतमा हार्नुहुन्थ्यो नि, गठबन्धन गरेर जित्नुभयो, अब यो गठबन्धन नगरे पनि राम थापाले 84मा यदि चाह्यो भने दमकमा मेयर बन्न
म तपाईँलाई अब मेयर उपमेयर त अब समयले टुङ्गो गर्ने कुरा हो। मैले जीवनमा केही न एउटा वडामा काम गरेको आधारमा म जहिले दोस्रो भएँ, मैले कहिल्यै पनि म मेयरमा उठ्दा 7000 भोट घटेन। अब यो 5 वर्षमा मैले 5000 भोट पनि कमाइनँ होला त। त्यहाँबाट छलफल गर्नुहोस्, कसैले पनि मेरो बारेमा चिन्ता गर्दा दमकको विषयमा राम थापा उठ्दा घटीमा 5000 6000देखि गन्ती म सुरु गर्नुपर्छ, त्यति म जहिले पनि मैले प्रमाणित गरेको छु।
अब म पार्टीको एउटा निर्णायक मान्छे भएको कारणले पनि मैले उठ्नु, यहाँ उठ्नुपर्छ भन्दा मलाई त्यत्रो दुविधा हुँदैन। तर अरूको त 7 दिन अगाडिसम्म को उठ्ने टुङ्गो पनि हुँदैन नि त। त्यो बेला त म त आधी नगरवासी भइसकेको हुन्छु। तर अहिले नै डिक्लेयर नगरौँ, म उठ्ने नउठ्ने परिस्थितिले के गर्छ भन्ने कुरा हो।
होइन, मेरो प्रश्न चाहिँ के मात्र हो भने
मैले बुझेँ। अनि तपाईँ ढुक्क के पर्नु भने मैले अनि त्यस्तो त होइन, भोट त माग्नुपर्छ, जनताको अगाडि किन हात नजोडी हुँदैन।
अब भोट माग्नु पर्दैन
तर 2-4 हजार भोटको व्यवस्था पुग्ने गरेको हुन्छु, ढुक्क पर्नु।
भनेको, त्यो भनेको चाहिँ फेरि जनताको मन जित्या छु भन्ने हिसाबले।
जितेको छु। हौ हो, होइन होइन, अब त्यो अर्को के अर्थ लाउँछ दोस्रो मतलब भएन।
फेरि यहाँ त यो अर्को
मैले दमकवासीहरू 7-8 हजार जनताको जहिले भोट जितेको थिएँ, मलाई 16-17 हजार मानिसले भोट हाले होइन। अब गठबन्धन भएको कारणले 1-2 हजार घटी बढी हुनसक्छ। मैले यो 5 वर्षमा 2-4 हजार थप मतदाताको मत जित्ने कुरामा मलाई कुनै दुविधा छैन, म त्यो विषयमा ढुक्क छु। त्यति मात्र हो अहिले।
जस्तो यो राजाको विषयमा चाहिँ तपाईँ राप्रपाको नेता भएको हिसाबले के लाग्छ, यो राजा ल्याउने भनेर देशव्यापी रूपमै आन्दोलन होइन विभिन्न समयमा छेडे राप्रपाले, तर असफल भएन।
हो, त्यसमा हो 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 छैन नि, कहाँ असफल? त्यो त हाम्रो एउटा समय थियो, एउटा पिरियड थियो, यो गरौँ भन्ने हो। अहिले स्थगित मात्र भएको छ नि। राजा होइन राज संस्था आउनुपर्छ भन्ने कुरामा म विश्वस्त छु, ल्याउनुपर्छ। यहाँ दर्जनौँ राजा मानेर नेपालको हित हुँदैन र राष्ट्रियता दह्रो पनि बन्दैन। हामी अब केही समयपछि फेरि राज संस्थाको पुनर्स्थापनाको बारेमा आन्दोलन गर्छौँ र त्यो निर्णायक हुन्छ। यो अस्ति काठमाडौँमा भएको हामीले अलिकति व्यवस्थित गर्न नसकेको मात्रै हो। अब धेरै समूह भयो, पहिला व्यवस्थित गरेर आन्दोलन गर्नु पर्थ्यो। आन्दोलन गरेर 2-3 दिनपछि मात्रै व्यवस्थापन गर्न थालेको कारणले, समन्वय हुन नसकेको कारणले तुइयो र कमजोर भएको अनुभूति अथवा त्यस्तो अर्थ लाग्न खोजेको मात्र हो, त्यस्तो होइन। अब व्यवस्थित रूपमा फेरि पनि अर्को आन्दोलन हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
त्यो जेठ 15मा तपाईँ पनि यतै हुनुहुन्थ्यो कि?
अब म जेठ 15मा त यहीँ थिएँ, तर काठमाडौँ केन्द्रितमा चाहिँ म काम त्यस्तै परेको थियो, चाइना थिएँ केही दिन। त्यो मेरो ठ्याक्कै त्यो कस्तो जोड्यो भने म चाइना नगरपालिकाको तर्फबाट जाने कार्यक्रम पहिल्यै थियो, अनि त्यो काठमाडौँ मुभमेन्टको बेलामा चाहिँ म चाइनामा थिएँ। नगरपालिकाको मेयर, उपमेयर हामी त्यो थियौँ।
भनेको यो राज संस्था पुनर्स्थापनाको लागि राप्रपाले पूर्वमा पनि व्यापक गर्छ, अब देशव्यापी रूपमै व्यापक गर्छ।
हो त, हामीले पुस 13 गते इटहरीमा विशाल आमसभा गऱ्यौँ गएको पुस 13 गते। अनि त्यसैको अनुरूपमा त हामी सबै क्षेत्र सबै जिल्लामा भयो त। फेरि हामी अब त्यो इतिहास दोहोऱ्याउँछौँ नि, तलैदेखि हामी व्यवस्थित रूपमा हामी फेरि गर्छौँ। हामी अब सङ्गठन पनि गर्दै जाने, अधिवेशनको पनि तयारी गर्दै जाने र राज संस्था पुनर्स्थापना र भ्रष्टाचार विरोधी अभियानको कार्यक्रम अब राप्रपाको केन्द्रीय भदौमा बस्ने केन्द्रीय कार्य समितिले त्यो कार्यक्रमको के भन्छ घोषणा गरेर अहिले होमवर्क गर्दैछ र अब आउने केन्द्रीय कार्य समितिले त्यो म्यान्डेट बोकेर अगाडि बढ्छ।
जस्तो अघि एउटा प्रसङ्गमा मैले तपाईँलाई सोध्न छुटाएको छु, दमककै प्रसङ्ग, यो सोभियो निर्वाचनमा तपाईँहरूले चाहिँ फेक विद्यार्थीहरूलाई भर्ना गराएको, पछि त्यो कलेजमा पैसा नतिरेको भन्ने समाचार मैले देखाएको थिएँ,
हजुर हजुर, ए होइन, त्यस्तो होइन, त्यस्तो कस्तो हुन्छ त? हामी त्यो फेक विद्यार्थी पनि हुँदैन, फेक विद्यार्थी कहीँ एडमिसन हुन्छ? होइन, त्यस्तो होइन, गलत कुरा हो।
त्यसको खण्डन गर्नुभयो तपाईँहरूले?
होइन, खण्डन गर्नु भने के जोर, म यो यस्तो हो क्या, म चाहिँ नि यो अनावश्यक कुरालाई खण्डन गर्नतिर लाग्यो झन् महत्त्व दिने हुन्छ।
अब अनावश्यक, अब यो अहिले त फेसबुकको अथवा यो सोसियल मिडियाको जमाना छ, अब कसलाई के मनमा राख्यो भनेर हरेक मान्छेको क्रिया प्रतिक्रिया दिएर सम्भव हुन्छ र?
जस्तो कलेजको पनि भनाइ त्यहाँ उद्धृत गरिएको थियो।
थिएन, थिएन, त्यस्तो केही थिएन। तपाईँलाई त्यस्तो भ्रम मात्रै हो,
त्यो वास्तविकता होइन।
थिएन, थिएन, त्यस्तो केही थिएन। हामीले केही रकम जस्तो नगरपालिकाले 10 लाख रुपियाँ बराबरको छात्रवृत्तिको कार्यक्रम छ, त्यसपछि मेयर उपमेयरले वडा अध्यक्षहरूले आफ्नो कोषबाट छुटेका मानिसहरूलाई, नगरका मानिसहरूलाई दिने व्यवस्था छ। त्योदेखि बाहेक हामीले गर्नुपर्ने कारणै छैन नि। हामीले जसलाई दिनुपर्ने थियो त्यसलाई दिएको छौँ, त्यो विषयमा विवाद पनि उठेको छैन। आज मात्रै होइन, म आएदेखि अब आउँछ नि त, छोराले पढ्न पाएन, छोरीले पढ्न पाएन, हाम्रो केही कोष हुन्छ, त्यो कोषबाट दिने गरेको छ। वडाले पनि दिन्छ, मेयरले पनि दिन्छ, उपमेयरले पनि दिनुहुन्छ। हामीले अलग्गै 10 करोड लाखको बजेट गरेको छ, त्यसले पनि नपुग्यो भने मेयरले 1-2 लाख रुपियाँ आफ्नो कोषबाट दिन्छ। अब त्योदेखि बाहेक अनधिकृत मान्छेलाई हामीले कहाँ दिन्छौँ र, कहाँ दिनुहुन्छ र? त्यस्तो छैन।
जस्तो दमकको नि जनताले तपाईँलाई राख्ने गुनासो समस्याहरू चाहिँ मुख्यतः के के छन्?
सडक बन्नु पर्यो भन्ने छ सबैको।
तर फेरि झापामा त्यो पनि दमकमा जति पिच छ त्यहाँभन्दा
होइन होइन, मैले अघि नै भने नि कहाँ त्यस्तो पिच छ र? त्यो सोचे जस्तो अब यो वर्ष केही हुन्छ, त्योभन्दा अगाडि कहाँ 30% पनि पिच छैन नि। कसले भन्यो त्यस्तो कुरो? 70% अझै चाहिँ ग्राभल छ, आएर हेरे हुन्छ नि, सर्वेले देखाएको हुन्छ नि। बाटो चाहियो भन्ने छ, अलिकति स्वास्थ्यलाई व्यवस्थित गरौँ भन्ने छ, अलिकति यो निम्न आय भएका मानिसहरूलाई रोजीरोटीको व्यवस्था गर्दै हुन्थ्यो भन्ने छ, अलिकति यो मजदुरहरूलाई कम्तीमा आय आर्जनमा जोड्न सके, सिपसँग जोड्न सके हुन्थ्यो भन्ने छ, होइन? अलिकति बजारलाई व्यवस्थित गर्न पाए हुन्थ्यो भन्ने छ। हामीले अब सम्भव भएको पार्किङलाई वान वे गरेका छौँ, कमसेकम सडकका बिजुली बत्तीहरू मर्मतहरू सबै कुराहरू, एम्बुलेन्सहरूमा कमसेकम सम्भव भएका मानिसहरूलाई निःशुल्क गरिदिने, सब वाहनको कुरा, सम्भव भएका दैनिक जो अपरिहार्य आवश्यकताका कुराहरू छन् त्यसमा हाम्रो उपस्थिति दह्रो छ नि। हामी त स्क्यान्डल पो गर्दैनौँ त, राम्रो छ त।
भिजन चाहिँ के छ, अब के गर्ने सोच छ? अझै पनि 2-2.5 वर्ष छ।
अब 2 वर्ष छ, पुग्न पुग 20 महिना हाम्रो काम गर्ने समय छ। अब नगरवासीको स्वास्थ्यमा बढी व्यवस्थित गर्ने, हाम्रो समुदायले चलाएको भनौँ, हामीले चलाएका विद्यालयहरू जसलाई सरकारी भनिन्छ तिनीहरूलाई निजी विद्यालय सोसरको शैक्षिक गुणस्तर प्रदान गर्ने र धनी पूर्जा वितरण गर्ने। करिब 6000 मानिसले यो अस्थायी निशा प्राप्त गरेको छन्। भूमि व्यवस्थापन आयोगसँग समन्वय गरेर कम्तीमा पनि 1-1.5 वर्षभित्रमा 6000 मानिसलाई धनी पूर्जा दिने मुख्य मुद्दा बनाएको छ।
त्यो चाहिँ आगामी तपाईँको कार्यकाल।
अब हामी अहिले 10वटा वार्डमा 3वटा वार्ड नापिसकेर 2टा वडामा जाँदैछौँ। अब नापीलाई पनि बढी व्यवस्थित गर्ने र नापी भइसकेका ती स्यास्त्रस्ताहरूलाई पनि आयोगमा पठाएर व्यवस्थित रूपमा धनी पूर्जा वितरण गर्ने काम अब पहिला हाम्रो मूल मुद्दा हुन्छ।
जस्तो अहिलेसम्म तपाईँसँग हामीले तपाईँको राजनीतिक पाटाहरू केलायौँ होइन, यहाँसम्म अब जनप्रतिनिधि भएपछि के कस्ता काम गर्नुभयो भन्ने कुराहरू।
हजुर हजुर हजुर
जस्तो तपाईँको व्यक्तिगत जिन्दगी सुनौ न मेयर साहब, घरमा को को हुनुहुन्छ?
ठिक छ। म 2013 सालमा जन्मेको, पहाड पाँचथर, अहिले हिलियाङ भन्छ, पहिला अमरपुर भन्थ्यो। म 26 सालमा 13 वर्षको उमेरमा दमक आएको, बडीबाको घरमा बसेर पढेको। मैले त्रिभुवन विश्वविद्यालयबाट भद्रपुर राजनीति शास्त्रमा स्नातक गरेको छु। डिग्री पढ्ने अवस्थाले दिएन। यता चुनाव लड्ने भएँ म 39 सालमा वडा अध्यक्षको, त्यसकारण डिग्री पढ्न सकिनँ। अहिले मेरो घरमा श्रीमती लामो समयसम्म जनकपुर चुरोट कारखानामा पाँचौँ तहसम्म काम गरेर रिटायर छिन्। एक छोरा र एक बुहारी घरमा बसेको छ। छोरो एउटा सामान्य एनजिओमा काम गर्छ, छोरी बुहारी पनि एउटा सामान्य एनजिओमा काम गर्छिन्। छोरी ज्वाइँ अमेरिकामा हुनुहुन्छ, टेक्सासमा। दुईटा नाति छन्। छोरीले बिएससी नर्सिङ बेङ्गलोरबाट गरेको, छोरोले पनि सोसल वर्कमा गोल्ड मेडल आन्ध्र प्रदेश युनिभर्सिटी भारतबाट गरेको। बुहारीले भर्खर एमए सकिन्दमा क्याम्पसबाट। सामान्य तोपगाछीमा जग्गा छ, दुई चारवटा भिटा छन्, अलिअलि घर भाडा उठ्छ, धान खाना खेतीबाट आउँछ, सामान्य गुजारा चलाइएको छ।
जस्तो आर्थिक अवस्था कस्तो हो तपाईँहरूको विगतमा अहिले?
सामान्य, त्यस्तो दुःख सुख भात खान्छौँ त्यति हो।
जस्तो अब यो राजनीति बाहेक तपाईँले गर्ने पेसा?
अब त्यस्तो देखिने यही भन्ने छैन। अब श्रीमतीले लामो समयसम्म काम गरे। मेरो पनि पहिला एउटा पाथिभरा भाँडा उद्योग भन्ने एउटा उद्योग थियो, त्यो बिचमा मैले बन्द गरेँ, यतातिर लाग्ने भएर। त्यो 5-7 वर्ष चलाएको भात राम्रो खाइन्थ्यो। एउटा साथीसँग मिलेर काम गरेको थिएँ। यसो कहिलेकाहीँ एकाध साथीहरूसँग यो जग्गाको प्लटिङ गर्नेमा यसो 2-4 लाख 2-4 लाख पहिल्यैदेखि नै हाल्ने गरेको छ। साथीहरूले यसो तेरो यति है भनेर कहिलेकाहीँ दिनुहुन्छ। सामान्य यसो दुई चारजना साथीहरूले त्यो प्लटिङ गर्नुहुन्छ नि जग्गा व्यवसाय, त्यसमा मैले यसो 10-20 लाख 10-20 लाख रुपियाँ पैसा हाल्ने गरेको छ।
आय आर्जनको स्रोत।
सामान्य उहाँहरूले पनि यसो त्यसले पनि अलिअलि सपोर्ट गर्छ। पर तोपगाछीमा 1 बिघा जमिन छ, धान खानालाई धान आउँछ। साथीहरूले यसो अलिअलि कहिलेकाहीँ दिन्छन्, छोरा बुहारी पनि कमाउनुहुन्छ, श्रीमतीले पनि अलिअलि त्यो निक्लिँदाखेरि पैसा लिएर आएकी छन्, सानोतिनो खेलो फड्को गर्छन्, यसरी भात खाइन्छ।
उमेर कति भन्नुभयो मेयर साहब?
मेरो 68 वर्ष।
68 वर्ष।
हजुर, बुढो भयो नि।
जस्तो नि अब यो एउटा होइन, यो उमेरमा धेरै उतार चढावहरू भए, आज जुन ठाउँमा हुनुहुन्छ एउटा स्थानीय सरकार प्रमुख भएको हिसाबले तपाईँले बुझेको जिन्दगी चाहिँ के हो?
हजुर हजुर,
किनकि अरूलाई पनि प्रेरणा बनोस् कि।
जिन्दगी एउटा अवसर रहेछ र जिन्दगी एउटा दुःख सुखले भरिएको एउटा क्षण पनि रहेछ। र मलाई यो उमेर, म 68 वर्ष पुगेको अनुभूति कहिले भएन। अहिले पनि म एउटा युवा अवस्थामै छु जस्तो लाग्छ। र यसलाई सदुपयोग, सही सदुपयोग गर्नुपर्छ। र जीवन भनेको एउटा समय हो, समय चाहिँ फेरि ईश्वर रहेछ, मलाई त्यस्तो अनुभूति। र जीवन एउटा ईश्वरको वरदान पनि हो, एउटा अवसर पनि हो। र यसलाई जनता र राष्ट्रको पक्षमा, समाजको पक्षमा समर्पित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई नि कुनै कुरा पाउँछु अथवा भनौँ त्यो मेरै हो भन्ने हुन्छ नि, त्यस्तो कुरा गुमाएको कुनै अनुभव छ?
छैन, मलाई पश्चाताप पनि, मलाई यो नगरेको भए हुन्थ्यो भनेर पश्चाताप गरेको पनि मलाई कहिल्यै अनुभूति भएन। मैले पञ्चायतकालमा हेर्ने हो भने मैले धेरै अवसर पाउँथेँ, मैले त्यो अवसर कहिले खोजिनँ।
मैले जहिले पनि जनताको माझबाट उभिएर टेकिनु आउनुपर्छ। म आज राप्रपामा रहेर म कहिलेकाहीँ जनपक्ष भन्नुहुन्छ साथीहरू, सर्वहाराको नेता भन्नुहुन्छ, म मेरो अगाडि नभन्नुहोस् है, त्यो पार्टीको सदस्य लिने बित्तिकै सर्वहारा र जनपक्ष हुँदैन। हामी जस्तो जीवन त्याग गर्न सक्नुपर्छ भन्छु म। र जहिले पनि राष्ट्रको लागि समर्पित हुनुपर्छ जस्तो लाग्छ। र इतिहास चाहिँ बन्दैन अरे बनाउनुपर्छ, त्यही कुरा मेरो एउटा आदर्श। मलाई लाग्छ जीवनमा केही दिन सकिएन भने पनि कलङ्क बोकेर एउटा अभिशाप बोकेर मर्नु नपरोस्, त्यति हो मेरो जीवनको एउटा उपलब्धि, त्यति नै हो।
जस्तो त्यो स्थानीय निर्वाचनकै ताका तपाईँले अब म बाँच्दिनँ कि भन्नेसम्म पुगेको थिएँ भन्नुभयो नि होइन?
हजुर हो हो।
त्यो बेला चाहिँ मनमा के लाग्दो रहेछ?
मलाई यस्तो लाग्यो क्या, मलाई जब त्यो डक्टरले धरान जानुपर्छ भनेपछि मलाई मनमा त्यो चुनावले एकदम त्यो पेलिरह्यो नि त। त्यो पेलिरहेपछि कतिखेर अब कुन वार्डमा जाने, कसलाई भेट्ने, के भन्ने, अब यो चाहिँ छुटेको छ, त्यो घर परिवारमा त्यो समूहमा 10-10 भोट छ बाबा भनेपछि त मान्छेलाई एउटा अन्तिम एउटा सहानुभूति हुन्छ नि। मेरो मन त्यता थियो। अब डक्टरको त्यो रिपोर्टले चाहिँ सुगर पनि तल झरेको, प्रेसर पनि तल झरेको, कोलेस्ट्रोल पनि तल झरेको, अर्को त्यो मैले अहिले बिर्सेँ, त्यो शरीरमा दुईवटा के फ्याक्टर हुँदो रहेछ, त्यो के पो भन्नु त मैले अहिले बिर्सेँ, त्यो पनि एकदम तल समस्याग्रस्त, त्यो यता उँधो उँधो गतिमा लागेको चिज रहेछपछि डक्टरले राम्रो ठाउँमा जानुपर्छ भनेर भनेपछि मैले अब यसो हेरेँ श्रीमतीलाई अथवा छोरालाई, उहाँको केस क्रिटिकल छ, चाँडोभन्दा चाँडो पुर्याउनुपर्छ भनेर केही नेपाली काङ्ग्रेसको शेरबहादुर भट्टराई, माओवादीको हाम्रो गगन पुरी, शङ्कर बस्नेत, अब हाम्रो एमालेको गणेश बस्नेत, यी साथीहरूलाई चाहिँ डक्टरले भनेर उहाँहरू एकदम हतारिएर छिटो कि छिटो छिटो कि छिटो भन्नुभयो।
जे होस् समस्याग्रस्त।
अनि मलाई पनि लाग्यो म I'm serious, म सिरियस रहेछु जस्तो लाग्यो र मैले त्यो एम्बुलेन्समा धरानमा आउन्जेलसम्म पनि मलाई केही फिलिङ भएन, म बिमारी छु जस्तो पनि मैले त्यहाँ डक्टरले नपठाएको भए हुन्थ्यो, म अब 1-1.5 घन्टा डक्टरसँग सम्पर्क गरेर फर्किन्छु भन्ने भयो। त्यहाँ पुगेपछि मलाई यस्तो कामजोर आयो कि डक्टरहरू अत्तालिएर मलाई त्यो नाङ्गो पारेर छिटो छिटो त्यो डक्टरको रिपोर्ट देखाएर मलाई आइसियुमा हालेर त्यो एकदम त्यो के भन्छ दुई दुईवटामा स्लाइन दिएर त्यो सबै गर्न मुभमेन्ट गर्न थालेपछि अब मलाई डायरिया यस्तो हुन थाल्यो कि तपाईँको 10-10 मिनटमा तपाईँको 1 किलो 2 किलो जस्तो डायरिया हुन थालेपछि अब चाहिँ म मर्छु कि जस्तो लाग्यो। अब म सिरियस रहेछु जस्तो पनि लाग्यो। अनि फेरि चिन्ता चाहिँ मलाई त्यही चुनावकै छ। अब भोलिपल्ट बिहान डक्टरले अब चाहिँ तपाईँलाई केही हुँदैन भनेपछि बाँच्छु भन्ने चाहिँ पऱ्यो। अब यता भोट हालेर पनि आएँ। अब त्यो एउटा दुईवटा वडामा पछि परेँ नि त,
होइन, मेरो प्रसङ्ग चाहिँ के थियो भने
म सकिहालेँ। अनि मलाई त्यो चुनाव हार्नुभन्दा चाहिँ मर्न पाए हुन्थ्यो र बरु मलाई यो यहाँबाट चाहिँ आखिरी अब म के उमेर पनि अब 64-65को भइहाल्यो, म के का लागि बाँच्नु जस्तो एउटा फिलिङ भयो मलाई, अलग्गै एउटा फिलिङ चाहिँ। यदि म चुनाव चाहिँ हार्ने नै हो भने भगवान् मलाई मर्न स्वीकार्न छ भने मनले त्यो पनि भने क्या,
भनेको यो जस्तो नि जीवनभन्दा महत्त्व चाहिँ तपाईँलाई त्यति बेला त्यो भोटै लाग्यो।
भोटै लाग्यो लागो लागो मलाई एकदम त्यो म स्वाङ पारेको होइन तपाईँको अगाडि, किनभने मेरो एउटा त्यत्तिको अवसर जित्ने त मैले फेरि कहिले पाउनु थिएन है। मलाई विश्वास के थियो भने जनताले एकचोटि जिताउँछन् भन्ने नै थियो होइन। अब तर अब आफ्नै बिमारी भएको कारणले उता वातावरण बिग्रियो भने त बाँचेको के अर्थ भन्ने विषयले चाहिँ पिरोलो क्या मलाई।
अहिले के छ स्वास्थ्य? ठिक छ?
ठिक छ, अहिले अब सन्तोषजनक छ। त्यो सबै डाक्टरले यो खानु यो नखानु, भर्सक अलिक बेलैमा सुत्नु भन्नुभएको छ। कहिलेकाहीँ निद्रा लाग्दैन, निद्रा लागेन भने एउटा 10 mg दबाई खानु पनि भन्नुभएको छ। म 3-3 महिनामा चेक गरेर हिँड्छु, अहिले ठिक छ।
जस्तो यो जुन तीन तहको सरकार छ नि, तपाईँ एउटा स्थानीय तहको सरकार प्रमुख भएको हिसाबले अहिले पनि अब गाउँ गाउँमा सिंहदरबार भनिन्छ, तपाईँ फेरि यो केन्द्रकै सिंहदरबारमा आएर चाहिँ भौतारिराख्नु भएको छ कि?
हजुर हजुर। त्यो सङ्घीयता व्यवहारमा अनुभूति छैन। सङ्घीयता चाहिँ अहिले कस्तो भयो भने तीन तहको सरकार, जुन पार्टीको स्थानीय सरकार छ र जुन पार्टीको केन्द्रीय सरकार छ त्यसलाई चाहिँ स्वर्गमा, त्यो सङ्घीयता होइन स्वर्ग प्राप्त भएको छ। जुन पार्टीको तल के भने मान्छे निर्वाचित प्रतिनिधि छ त्यसको माथि सरकार छैन भने त्यसले सङ्घीयताको अनुभूति गर्न सकेन। जनप्रतिनिधि र तहको हिसाबले हेर्ने हो भने एक। दोस्रो कुरो त यहाँ त सङ्घ, प्रदेश र केन्द्रको अधिकार चाहिँ संविधानले टुङ्गो गरिदियो। त बजेट व्यवहारकै कुरा हेर्ने हो भने तल गाउँमा केन्द्र सरकारले एउटा भजन कीर्तन टोलीलाई 50,000 सम्म पनि दिएको छ। अनि त्यो सङ्घीयताको अनुभूति भनेकै व्यवहारमा के हो बुझिएन। अनि एउटा बाटोको पूर्वतिर पहुँच हुने है, हेर्नुहोस्, पूर्वतिरबाट सङ्घले हालेको छ भने पश्चिमतिरबाट प्रदेशले हालेको छ, बुझ्नु भएन? अब त्यो कुनै समन्वय नै छैन। र यो निर्वाचित केन्द्र, यो सङ्घीयता भनेको चाहिँ पञ्चायतकालमा चाहिँ पहुँचवाला मन्त्रीहरू आफ्नो क्षेत्रमा बजेट हालेर निर्वाचन जित्नुपर्ने थियो नि, अहिले त्यही छ। त्यही त्योदेखि बाहेक त्यो संस्थागत रूपमा तल पठाउनुपर्छ र तल्लो निकाय अन्तर्गत जनतालाई काम गर्नुपर्छ भन्ने अनुभूति सङ्घीय सरकारमा रहेका मानिसहरूमा रहेन। त्यो चाहिँ एकदम अब के भन्नु
र त्यसकै कारण तपाईँहरू जस्तो स्थानीय तहका सरकार प्रमुखहरू आएर यहाँ भौतारिनु पनि पर्छ होइन?
होइन, त्यति मात्र होइन। यी काठमाडौँ म अरू कुरा छोड्नु न, बालेन शाह राम्रो नराम्रो म भन्दिनँ, जान्दिनँ पनि, तपाईँहरू काठमाडौँ बस्ने मान्छेले जान्ने कुरा हो। त यी एउटा जनप्रतिनिधिले भोगेको कुरा हेरौँ न, त 60,000 भन्दा बढी भोट हालेर जिताएको हो कि होइन बालेन शाहलाई? त एउटा सरकारको सहसचिवको कर्मचारी तगारो हालिदिएर अनि लडाइँ लगाउनुहुन्छ त सङ्घीय सरकारले? त त्यो समस्या भयो भने त लु जनप्रतिनिधि लु बालेन शाहले मिलेर काम गर्नु पर्थ्यो, मिल्ने वातावरण भएन भने अब बालेन शाहलाई त 5 वर्षसम्म त निकाल्न अथवा फेरबदल गर्न त सकिएन नि त। त एउटा कर्मचारी तेर्स्याएर अनि मैले पठाएको कर्मचारी किन मान्दैनस् भनेर अनि 3-3 महिना 4-4 महिना 5-5 महिना धन्न बजेट आएर जनताले काठमाडौँका वासीले एउटा अनुभूति प्राप्त गर्नु, नत्र भने काठमाडौँका मान्छेले सत्ताका विरोधीहरूलाई भोट हाल्न नपाउनु पर्ने त, अर्को मान्छेलाई छान्न नपाउनु पर्ने अन्त पनि यहाँ बालेन र एउटा कर्मचारीको कुरो होइन, एउटा जनप्रतिनिधि र सङ्घीय सरकारले एउटा आफ्नो पार्टीदेखि बाहेक जितेको मेयरले कतिसम्म भोग्नु पर्दो रहेछ भनेको ज्वलन्त उदाहरण होइन त्यो। अनि सङ्घीयताको व्यवहारिक अनुभूति खोज्न हामी टाढा किन जानु, किन तपाईँहरू हामीलाई सोध्नुहुन्छ? त्यो एउटा कर्मचारी बिदामा बसेको मान्छे फनक मन्त्रालय झिकाएर अर्को पठाइदिएको भए काठमाडौँको मान्छेले बजेट समयमा पाउँथे, सेवा सुविधा समयमै पाउँथे, त्यस्तो असहज गरिदिनुहुन्छ। अनि त्यो हामी ठिक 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 भन्ने पनि छौँ नि त्यहाँ।
त्यसको विरुद्धमा सबैले आवाज उठाउनु, यो को व्यक्तिसँग मतलब होइन, सिस्टमसँग कुरो भयो नि त। यहाँ त कस्तो देख्यो भने आफ्नो इन्ट्रेस्टभन्दा बाहिरको पार्टीको अमुक मान्छेले जित्नै नहुने, जनताले अभिमतै हाल्न नहुने, त्यस्तो पनि संहिता हुन्छ। व्यवहारमा त्यही हो। किन तपाईँ तल हामीलाई सोध्नुहुन्छ यो कुरो?
तपाईँको हकमा चाहिँ के छ? जस्तो यहाँ र त्यहाँ लगभग उस्तै उस्तै त हो।
होइन, उस्तै भए पनि मैले धेरै कुरा समन्वय गरेको छु। अब त्यहाँ पनि मैले भने नि असहज छ, तथापि नारायण गोपालको एउटा गीत छैन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, त्यही हो।
जस्तो नि यो काठमाडौँ भयो, धरान भयो, अन्य केही स्थानीय तहका जनप्रतिनिधिहरूको चर्चा सधैँ हुने गर्छ कि तपाईँहरूले चाहिँ काम गर्न नसकेको कि त्यो प्रचार गर्न नसकेको कि?
दुईवटा कुरा छ। एउटा त काम गर्ने वातावरण छैन, हेर्नुहोस्। अब जसको अलग अलग कुरो छ नि त, काठमाडौँको, धरानको र मेरो दमकको परिस्थिति अलग छ। काठमाडौँमा बालेन शाहले सुकुम्बासीमा डोजर लगाइदिए, वा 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 भयो। मेरोमा तल 6000देखि 10,000 सुकुम्बासी छन्, मैले त्यो प्रयत्न गरेँ भने एक घन्टा पनि बस्न सक्दिनँ। अब हर्क साम्पाङ जनजाति मूलको मान्छे भएको कारणले बाँचेको र त्यति काम गरेको, नत्र भने हर्क साम्पाङ जनजाति मूलको मान्छे थिएन भने अस्ति गलत खेदाउँथे। अब त्यो परिस्थिति मसँग मेरोमा अलग छ। मैले ती सबै परिस्थिति हेरेर आत्मसमर्पण चाहिँ होइन, नेगोसिएसन गर्नुभन्दा अर्को विकल्पै रहेन नि त।
जस्तो हर्क साम्पाङको प्रसङ्ग भन्नुभयो नि, त्यो के कारणले गर्दाखेरि?
हो, कारण के हो भने उसलाई पनि त काम गर्ने वातावरण छैन, तर उसलाई त्यो काम गर्ने उसलाई वातावरण के भइदियो भने उसलाई कसैले औँलो उठायो भने बोर्डमा कुनै सदस्यले, कुनै कुन वडाको भण्डारी भन्ने थरको मान्छेले बोर्डमा चाहिँ आवाज उठाउनु भयो हर्क साम्पाङको विरुद्धमा, भोलिपल्ट त्यो टोलका सबै जनजातिहरू गएर आइन्दा त्यो बोर्डमा प्रश्न उठाइस् भनेपछि भोलिपल्ट कोही बोलेन। हाम्रो त त्यस्तो छैन नि त। हाम्रो त 2/3 उहाँहरूको छ, यो हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भनेपछि मैले लेख्नुभन्दा अर्को विकल्पै छैन। अब लडाइँ गरौँ, जनताले पाउने सेवा सुविधा मेरो पनि त सहभागिता, मेरो पनि त कमजोरी देखिने भयो नि त। मैले जनताले पाउने धेर होस् थोस होस्, एउटा अवसर र उपलब्धिको लागि मैले कम्प्रोमाइज गर्नुभन्दा अर्को विकल्प केही रहेन। म त्यो अवस्थामा छु। मलाई धरान जस्तो वातावरण पनि छैन, काठमाडौँ जस्तो वातावरण छैन। काठमाडौँमा बालेनको पक्षमा युवाहरूको एउटा बौद्धिक जमातहरूको ताती छ।
त्यो त उनले काम गरिसके पछाडि नबनेको ताती हो।
होइन, अब उहाँले के काम गर्नुभयो काम गर्नु भएन, म अहिले त्यता जान्न, त्यो मेरो र तपाईँको छलफलको विषय होइन, होइन। काम त त्योभन्दा बढी हामीले गऱ्यौँ होला, होइन। अब त्यो प्रचारको शैलीको कुरा पनि हुन्छ। मैले भनेँ नि त, उहाँले डुई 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 त्यो सुकुम्बासीमा गएर के भन्छ डोजर लाउनु भयो, सबैले ताली बजाए। हाम्रो त 6000 जतिले त्यो निशा पाएको छ, 10,000 भन्दा बढी मानिसहरू भोटर्सको चाहिँ अव्यवस्थित बसोबास छ। त्यहाँ गएर डोजरको त कल्पनै छोड्नुहोस्, व्यवस्थित गर्नुभन्दा अथवा त्यो किसिमको प्रक्रिया त्यहाँ सुरु गर्यो भने कुनै बाबुले बचाउन सक्दैन
सुरक्षाको हिसाबले।
अनि सुरक्षा न असुरक्षा, तँलाई राज्य सरकारको सम्पत्तिमा हामी बसेको, तँलाई के बाटो हुँदा मैले के जवाब दिएँ? खोलाको माथि बाँधमा बस्नु भएको छ, बाटो मिचेर बस्नु भएको छ, हामी विवश छौँ। अनि यहाँको र उहाँको परिस्थिति एउटै हुन्छ त? सम्भवै छैन। अब यहाँको टिमवर्क अहिले नै लडाइँ भयो, पहिलो त आफ्नो आफ्नो हिसाबले मिलेर गर्नुपर्छ भन्ने थियो नि त। उहाँलाई त्यो बोर्ड बैठकमा त कुनै अब्जेक्सन थिएन, हामीलाई त्यस्तो छैन कि त हर्क साम्पाङ जस्तो जनतै उठेर बोलिदिन सक्ने अवस्था पनि छैन। अब त्यो ठाउँ ठाउँको परिस्थिति छ होइन,
जे होस् त्यो व्यवस्थापन गर्नुपर्ने भन्ने चाहिँ तपाईँलाई पनि लागेको छ।
छ, त्यो चाहिँ छ।
जस्तो के गर्दाखेरि चाहिँ तपाईँ त्यो व्यवस्थापन गर्न सक्नुहुन्थ्यो?
यस्तो थियो। अब कस्तो भने कुनै पनि विषयको छलफल एजेन्डा वाइज त्यो विधानलाई त कसैले मिच्न सक्दैन नि त। विधान अनुसार काम गर्ने वातावरण भइदिए त भइगयो नि।
तपाईँहरूलाई लाग्ने आरोप चाहिँ नि त्यो भोट जोगाउनुपर्छ अथवा भनौँ कार्यकर्ता चाहिँ जोगाउनुपर्छ भनेर अरूतिर लाग्छन्, यो दुई चारवटामा चाहिँ त्यो छैन भनेर त्यस्तो खालको कि फेरि यो तपाईँलाई मात्र होइन, अन्य स्थानीय तहका प्रमुखहरूलाई पनि त्यो आरोप लाग्छ कि।
होइन, छैन, होइन, यस्तो यस्तो होइन। अब त्यो त अलिअलि अब कमबेस होला, तर त्यस्तो त मबाट त्यो पार्टी अनि जाति अनि तपाईँको त्यो आफ्नो भोट हेरेर काम गर्ने म चाहिँ छैन, सोधै हुन्छ, त्यस्तो छैन।
हुन्छ ल मेयर साहब, अब होइन पूर्वबाट काठमाडौँ आएको यो अवसर पारेर कुराकानी गर्न पाइयो, तपाईँलाई अझै मजाले चिन्न पाइयो, खुसी लाग्यो।
ल हुन्छ हुन्छ, धन्यवाद। ल ल हस्।
धन्यवाद। ल।